सर।
मनिष, हिजो चाहिँ मलाई
हजुर।
I'm ready ल।
धेरैजनाले पर्सनल्ली मेसेज गरेर चाहिँ क्लासरुममा कसरी सबमिट गर्ने भनेर सोधिरहेको थिएँ। यसो देखाउन मिल्छ?
हुन्छ, म लास्टमा देखाइदिन्छु नि त आज क्लासपछि, क्लासको लास्टमा।
हुन्छ है। धेरैजनाले त्यही भएर चाहिँ एसाइनमेन्ट नगरेको भन्दै थिएँ होइन, कसरी अपलोड गर्ने हो जानेन भनेर।
हजुर।
क्लासको एन्डमा चाहिँ मनिषले देखाइदिन्छ ल। मैले चाहिँ अब क्लास स्टार्ट गरेँ। मेरो बोर्ड देखिरहेको छ सबैलाई? हेलो?
Yes sir.
देखिरहेको छ।
ल है। हिजो चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ रेइन्फोर्समेन्ट लर्निङको बारेमा हल्का पढ्यौँ होइन। रेइन्फोर्समेन्ट लर्निङ भनेको के रहेछ भन्दा learning from mistake, trial and error गरेर सिक्ने। अनि यसको इक्जाम्पल चाहिँ हामीले हिजो एउटा पप्पीको इक्जाम्पल लिएर चाहिँ बुझेको थियौँ होइन। टाइम अनुसार के हुन्छ, पप्पीलाई प्रेडिक्ट गर्न सिकाउने होइन कि रिवार्ड कसरी आफ्नो म्याक्सिमाइज गर्ने भनेर सिकाउने। अनि हाम्रो के भन्छ, पप्पीले हाम्रो भाषा त बुझ्दैन, उसको भाषामा बुझाउन पनि हामीले सक्दैन। त्यही भएर के गर्छौँ त भन्दाखेरि हामी दुइटैले बुझ्ने जस्तो एउटा रिवार्ड बनाउने, जुन रिवार्ड चाहिँ पप्पीलाई मनपर्ने खालको reward, treat as a treat पाउने जस्तो रिवार्ड दिने। उसले चाहिँ कुनै एक्सन हामीले गराउन खोजेछ भने त्यो एक्सनमा मात्रै रिवार्ड दिएपछि त्यसले त्यही एक्सन रिपिटेडली गर्न थाल्छ है। अनि त्यसरी चाहिँ रेइन्फोर्समेन्ट लर्निङ गरिन्छ। अनि रेइन्फोर्समेन्ट लर्निङ हाम्रो यो च्याट जिपिटीमा कहाँनिर युज हुन्छ त भन्दाखेरि च्याट जिपिटीलाई पहिला ट्रेन गर्दाखेरि के हुन्छ, नराम्रो डाटाहरूमा पनि ट्रेन भएको हुन्छ। अनि हाम्रो चाहिँ युजरलाई राम्रो रेस्पोन्स मात्र दिनु छ, हामीलाई नराम्रो एब्युजिभ रेस्पोन्स त दिनु छैन। अनि त्यही भएर चाहिँ हामी त्यसलाई राम्रो रेस्पोन्सहरूमा एलाइन गर्छौँ, राम्रो राम्रो रिवार्ड दिएर है त। त्यसले नराम्रो जेनेरेट गरेको बेलामा चाहिँ पेनल्टी दिने, राम्रो जेनेरेट गरेको बेलामा चाहिँ के गर्ने भन्दा रिवार्ड दिने। अनि त्यसपछि मैले तिमीहरूलाई पाइथनको स्ट्याक देखाउँछु भन्थेँ। यो चाहिँ मैले छुट्टै भोलि चाहिँ इकोसिस्टम, हाम्रो एआईको होल इकोसिस्टम कस्तो छ भनेर चाहिँ मैले भोलि क्लास लिन्छु होइन। के के जब छ, जब मार्केट कस्तो छ, अनि के के रोल हुन्छ, कति पे गर्छन् होइन, कसले लिड गरिरहेको छ अहिले एआईको मार्केट, अनि कुन कुन टुलहरू युज गर्छन् त, इन्डस्ट्रीमा कुन टुल युज गर्छन्, एकाडेमिक्समा पढाउने बेलामा कुन टुल युज गर्छन्, अनि स्टार्ट चाहिँ कहाँबाट गर्ने होइन, कुन ल्याङ्ग्वेज पढ्ने, पाइथन पढ्ने हो कि आर पढ्ने हो कि होइन, कुन चाहिँ गर्दा बेटर हुन्छ भनेर चाहिँ भोलि मैले भन्छु। त्यही बेलामा चाहिँ यो यति चाहिँ भोलि डेमो गरिदिउँला है त। जुपिटर नोटबुक, नम्पाई, पान्डास, म्याटप्लटलिब जस्तो टुलहरू चाहिँ मैले भोलि देखाइदिन्छु सरहरूलाई। अनि चाहिँ डिप लर्निङ र मेसिन लर्निङमा के फरक छ भनेर पनि भने मैले हिजो। डिप लर्निङ भनेको के हो भन्दाखेरि धेरै डाटा भयो भने धेरै राम्रो एन्सर दिन्छ। अनि हाम्रो जसको फिचर निकाल्न एकदमै गाह्रो हुन्छ, मान्छेलाई बसेर फिचर निकाल्न जुन चिजको लागि धेरै गाह्रो हुन्छ, त्यस्तो चिजको लागि डिप लर्निङ युज हुन्छ। जस्तै मैले हिजो यो इमेज देखाएको थिएँ होइन। इमेजमा चाहिँ हामीले कसरी डिस्क्राइब गर्नु थियो, आँखा कुनलाई, केलाई आँखा भन्ने, केलाई मुख भन्ने, केलाई टाउको भन्ने भनेर कसरी डिस्टिङ्ग्विस गर्ने त एकदमै गाह्रो टास्क भयो नि त्यो त। यो आँखा सर्कल हुन्छ भन्ने हो भने मुख पनि हुन्छ, टाउको पनि हुनसक्छ। त्यही भएर चाहिँ यस्तो कुरामा मान्छेहरू बसेर बनाउनु धेरै एकदमै गाह्रो हुन्छ। त्यही भएर हाम्रो न्युरोनहरूले आफै यस्तो फिचरहरू एक्सट्र्याक्ट गर्छ है त। अनि मैले त हिजोको एउटा इक्जाम्पल दिएको, फेरि एकचोटि रिपिट गरिदिन्छु। हिजो चाहिँ हामीले यो मान्छेहरू जसलाई थाहा छैन कोला भनेको कुन एनिमल हो भनेर जसलाई थाहा थिएन नि, तिनीहरू चाहिँ न्युरोन हो है। न्युरोनलाई सुरुमा केही पनि थाहा हुँदैन। न्युरोनलाई हामीले जे पाए त्यही वेटबाट इनिसियलाइज गर्ने होइन, टाइम अनुसार उसले सिक्दै जाने हो। त्यही भएर यिनीहरूलाई सुरुमा केही पनि थाहा हुन्न। तर एकचोटि ट्रेन भइसकेपछि के गर्छ भन्दाखेरि प्रत्येक न्युरोनले केही न केही फिचरहरू लर्न गर्छ कि त्यो इनपुटको बारेमा। जस्तै यहाँ के भन्छ अरे, माइकले आँखा होइन, माइकले आँखा सिक्यो नि त पछि ट्रेन भएपछि आँखालाई मात्र कसरी चिन्ने भनेर। अनि उसले चाहिँ के ज्योतिले चाहिँ खुट्टाको बारेमा जान्यो होइन, मोहनले नाकको बारेमा। अनि यस्तै गर्दै सबै यो प्रत्येक न्युरोनले केही न केही सिकिरहेको हुन्छ। प्रत्येक न्युरोनले एउटा एउटा फिचर अथवा एउटा मात्र होइन, दुईवटा फिचरको कम्बिनेसन पनि सिक्न सक्छ होइन। आफूले सिकेको चिज चाहिँ अगाडितिर प्रोपागेट गरिदिने हो। आफूले सिकेको चिजहरू अगाडिको हिडन लेयरले लिन्छ है, यताको न्युरोनले लिन्छ। अनि यो न्युरोनको काम के हो भन्दाखेरि यताबाट आएको आउटपुटलाई कसरी वेटेज दिने त, कुन धेरै इम्पोर्टेन्ट फिचर हो मेरो लागि भनेर बुझ्छ। अनि त्यही अनुसार वेटेज दिन सिक्ने। अनि आउटपुटले फाइनल्ली सबैको आउटपुट लिएर चाहिँ एउटा फाइनल्ली एउटा केही आउटपुट प्रेडिक्ट गरिदिन्छ होइन, राइट हो कि रङ हो भनेर। सो यहाँ पनि त्यही भएको थियो होइन।
सुरुमा माइकले र ज्योतिले आफ्नो आफ्नो पोर्सन हेरेपछि चाहिँ कसलाई पठाइदिन्थ्यो त? हाम्रो यो सेरेनालाई पठाइदिन्थ्यो। सेरेनाको काम के हुन्थ्यो? माइक, मोहन र यो सकिबको आउटपुट लिएर चाहिँ सेरेनाले प्रेडिक्ट गर्थ्यो यो फेस हो कि होइन भनेर। यो पनि न्युरोन हो, यो पनि न्युरोन है। अनि सेरेनाले यसरी वेट गर्न सिकेपछि चाहिँ के हुन्थ्यो भन्दा सेरेनाले टाउको गर्यो होइन, अब यहाँ चाहिँ निधिले के गर्छ भन्दाखेरि खुट्टाको फिचर गर्छ होला। अनि खुट्टा र टाउको दुइटै मिक्स भएपछि चाहिँ के हुन्छ, फुल बडीको बारेमा चाहिँ यो सर्जीले गर्छ होइन। अब सर्जीले चाहिँ इन दुइटाले दिएको आउटपुट कसरी वेट गर्ने भनेर सिक्छ। अनि फाइनली यो ट्रेन चाहिँ कसरी गर्ने हो भन्दाखेरि सुरुमा त जे पाइ त्यही ऱ्यान्डम एन्सर यिनीहरूले दियो भने त एन्सर पक्कै पनि मिल्दैन। एन्सर नमिलेपछि हामीलाई के चाहिन्छ? एउटा मान्छे कोही चाहियो सुपरभाइज गर्नलाई। यो सुपरभाइज भनेको चाहिँ लस फङ्सन हुन्छ है। लसमा हामीले कतिको इरर भयो भनेर चाहिँ क्यालकुलेट गर्छौँ। अनि सुपरभाइजरले भन्छ तिम्रो तेरो एन्सर चाहिँ रङ भयो भनेर भन्छ। अनि पछाडिको न्युरोनले फेरि अगाडि अगाडितिरको न्युरोनहरूलाई तिमीहरूको आउटपुट रङ भयो, अब तिमीहरूले सुधार भन्दै चाहिँ वेटहरू एडजस्ट हुँदै जान्छ है। सबैको टाइम अनुसार चाहिँ यिनीहरूले राम्रो राम्रो वेटहरू दिन थाल्छ अनि राइट प्रेडिक्ट हुन थाल्छ पछि चाहिँ। यही नै हो न्युरल नेटवर्कको चाहिँ बेसिक्स भनेको है। मैले हिजो एउटा इरर फङ्सन पनि भन्थेँ। कसरी गाइड हुन्छ भन्दाखेरि हाम्रो सुरुमा इरर यति भयो, अनि हाम्रो डेरिभेटिभले के डिरेक्सन दिन्छ भन्दा कतातिर मुभ गऱ्यो भने चाहिँ हाम्रो इरर कम हुन्छ भनेर डेरिभेटिभले दिन्छ। अनि त्यही डेरिभेटिभले दिएको डिरेक्सनमा हामी मुभ गर्दै जाने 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 जबसम्म डेरिभेटिभ जिरो हुँदैन। डेरिभेटिभ जिरो भन्नुको मतलब कि त हामी म्याक्सिमामा पुग्यो कि त मिनिमामा पुग्यो। मिनिमा भनेको इरर हाम्रो एकदमै मिनिमम छ भनेको। अब इरर मिनिमम छ भनेको के हो? हाम्रो न्युरल नेटवर्क पुरै ट्रेन भयो, अब ट्रेन गर्नु पर्दैन, इरर छैन भनेर भनेको है त। त्यति चाहिँ गऱ्यो होइन। अब आजको कन्टेन्ट के हुन्छ भन्दा हिजो हाम्रो यति मिस भएको थियो होइन। के भन्छ अरे, रिकरेन्ट न्युरल नेटवर्कको बारेमा यसो पढ्छौँ, अनि कन्भोल्युसनल न्युरल नेटवर्कको बारेमा पढ्छौँ। अनि त्यसपछि आजको मेन कन्टेन्ट भनेको चाहिँ च्याट जिपिटीमा इन्फरेन्स कसरी हुन्छ भनेर, अनि च्याट जिपिटीलाई किन नेक्स्ट टोकन प्रेडिक्सन भन्छौँ भनेर बुझ्छौँ। अनि ट्रान्सफर्मर जुन चाहिँ अहिलेको एकदमै कटिङ एज टेक्नोलोजी, जुन एआईमा अहिले एकदमै एकदमै धेरै युज हुने, अनि यो आर्किटेक्चर हो होइन। यो आर्किटेक्चर हामीले आज हल्का बुझ्छौँ। यसको डिटेलमा बुझ्नलाई चाहिँ एकदमै धेरै लेक्चर्स जान्छ, अनि त्यति धेरै लेक्चर्स हामीले खर्च गर्न सक्दैनौँ होइन। यति कन्टेन्ट तिमीहरूले बुझ्यो भने चाहिँ युट्युबमा हेऱ्यो भने मजाले बुझ्छ होला। त्यो बुझेन भने पनि केही हुँदैन। मैले पनि यो कन्टेन्टहरू आफ्नो सेकेन्ड इयरतिर हेरेको थिएँ कि, त्यही भएर अहिले हार नखानु, कसैले बुझेन भने चाहिँ टाइम अनुसार आफै बुझ्दै जान्छ। त्यही पनि बेसिक्स जानेको चाहिँ एकदमै राम्रो है। यो जानेपछि जे होस् एआई इन्जिनियरिङ गर्न सकिन्छ के, कुनै पनि आर्किटेक्चर चेन्ज गर्न सकिन्छ। यो भित्रभित्रको आर्किटेक्चर तिमीलाई न्युरल नेटवर्कको भित्र गएर केही गर्नु हो एआईमा होइन, एआईको फिल्डमा गएर भित्रै आर्किटेक्चर चेन्ज गरिदिन्छु, नयाँ इनोभेसन गर्छु भन्ने जस्तो सोच छ भने चाहिँ यो भित्रको यो बुझ्नुपर्छ है एकदमै राम्ररी। होइन म बाहिर बाहिरैबाट एपिआई कल गर्न सिक्छु, इन्टिग्रेट गर्न मात्र सिक्छु भन्ने हो भने चाहिँ कसरी काम गर्छ, इनपुट आउटपुट मात्र सिके भयो, कुन चाहिँ ट्रान्सफर्मरले के काम गर्छ भनेर त्यसरी थाहा भए चाहिँ हुन्छ है। अहिलेसम्म कसैलाई केही क्वेसन छ?
छैन सर।
कसैलाई केही क्वेसन छैन होइन? ल ठिक छ। ल अब रिकरेन्ट न्युरल नेटवर्कको बारेमा बुझौँ है त। सो हाम्रो अघि नै मैले जति पनि त्यो न्युरल नेटवर्क आर्किटेक्चर देखाएँ नि, त्यसलाई के भन्छ भन्दा आर्टिफिसियल न्युरल नेटवर्क भन्छ है। त्यो न्युरोनहरू मात्र त्यसरी देखाएकोलाई चाहिँ आर्टिफिसियल न्युरल नेटवर्क भन्छ। हाम्रो यो रिकरेन्ट न्युरल नेटवर्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो एएनएनमा एउटा प्रब्लम थियो कि एएनएनले कहिले पनि रिमेम्बर गर्न सक्दैन चिजहरू। हामीले इनपुट फिड गर्छौँ, नयाँ इनपुट, त्यसको लागि आउटपुट दिन्छ, तर पहिलाको इनपुटको लागि आउटपुट के थियो होइन, पहिलाको इनपुट, पहिला पहिला इनपुट मैले के के पाइरहेको थिएँ भन्ने चिज चाहिँ सबै बिर्सिँदै जान्छ। सो त्यससँग चाहिँ रिमेम्बर गर्ने क्यापेसिटी हुँदैन। त्यही भएर हामी चाहिँ रिकरेन्ट न्युरल नेटवर्क भनेर भनेको, रिकरेन्ट भनेको के भन्दा एउटै चिज बार बार दोहोरिराख्ने के। सो त्यसले चाहिँ पहिलाको इनपुटहरू लिन्छ, फेरि नयाँ इनपुट लिँदाखेरि फेरि पुरानो पनि याद गर्छ, फेरि नयाँ लिँदाखेरि फेरि पुरानो चिजहरू याद गर्छ, त्यस्तै गर्दै जान्छ है त। सो रिकरेन्ट न्युरल नेटवर्क भनेको चाहिँ हाम्रो मेमोरी दिनलाई, न्युरल नेटवर्कलाई मेमोरी दिनलाई चाहिँ डिस्कभर भएको हो। रिकरेन्ट न्युरल नेटवर्कसँग एउटा मेमोरी हुन्छ। यसको एक्जाम्पल तिमीहरूले कसरी बुझ्न सक्छौ यसको इम्पोर्टेन्स भन्दाखेरि चाहिँ तिमीहरूले इमेजिन गर, तिमीहरूले एउटा बुक रिड गर्दैछौ, होइन? अनि तिमीहरूलाई मैले के देखाएँ भन्दाखेरि एउटा सिङ्गल वर्ड एप्पल भनेर देखाएँ। अब तिमीहरूलाई मैले सोधेँ, यो मैले जुन एप्पल भनिरहेको छु, त्यो मैले फ्रुटलाई रिफर गरेको हो कि एप्पल भनेको त अर्को के हुन्छ, फोनलाई गरे, एप्पलवाला ब्रान्डलाई गरेको त, एप्पलको टेक कम्पनीलाई मैले रिफर गरिरहेको छु एप्पल भन्दा कि मैले फ्रुटलाई रिफर गरिरहेको छु भनेर कसरी थाहा पाउँछौ तिमीहरूले, भन त?
इमेज हेरेर।
इमेज होइन, मैले टेक्स्टमा कुरा गरिरहेको छु भने चाहिँ मैले इमेज फिड गरेँ होइन, मैले टेक्स्टमै कुरा केही एउटा सेन्टेन्स दिइरहेको छु।
लोगो।
अनि यो एप्पल चाहिँ मैले ट्रिलियन डलर कम्पनी को कुरा गरिरहेको छु कि एउटा कुनै नर्मल फ्रुटको कुरा गरिरहेको छु भन्ने कसरी थाहा पाउने हाम्रो न्युरल नेटवर्कले?
यो सेन्टेन्सको सिनारियो हेरेर।
हो, सेन्टेन्सको कन्टेक्स्ट हेरेर है। त्यसलाई कन्टेक्स्ट भन्छ, सिनारियो भन्दा आफूभन्दा पहिलाको चिजहरूमा के के हुन्छ, त्यसलाई कन्टेक्स्ट भन्छ है।
कन्टेक्स्ट।
अनि अब चाहिँ मैले सिधै एप्पल देखाउँदा तिमीहरूलाई एकदमै गाह्रो भयो, होइन? अब यो एप्पल नर्मल फ्रुट हो कि टेक कम्पनी हो भनेर थाहा पाउनुलाई एकदमै गाह्रो भयो। तर मैले तिमीहरूलाई पुरै सेन्टेन्स दिएँ। अब "I bought latest release Apple" भन्यो भने चाहिँ अब तिमीहरूको एन्सर के हुन्छ? अब यो फ्रुट होला कि टेक कम्पनी होला?
Tech company.
Take company.
हो, त्यो टेक कम्पनी हो भनेर थाहा पाउनलाई चाहिँ के चिज चाहिएको रहेछ त्यहाँ?
लेटेस्ट रिलिज।
लेटेस्ट रिलिज भने।
कन्टेक्स्ट है। हो।
कन्टेक्स्ट।
लेटेस्ट रिलिजको ठाउँमा I bought के भन्छ एप्पल मात्र भनेको चाहिँ एकदमै कन्फ्युजन हुन्थ्यो, जुन पनि हुनसक्थ्यो।
किलो।
त्यही भएर चाहिँ यसको लागि चाहिँ मेमोरी चाहियो क्या। अब हाम्रो न्युरल नेटवर्कलाई यति पहिलाको कन्टेक्स्टहरू थाहा पाउनुलाई यो त थाहा हुन पर्ने, यो मभन्दा पहिला के के चिजहरू आएको थियो भनेर थाहा हुन पऱ्यो नि, यो एन्सर के हो भन्ने थाहा पाउनुलाई चाहिँ। त्यही भएर चाहिँ रिकरेन्ट न्युरल नेटवर्क एकदमै युजफुल छ है सिक्वेन्सको लागि। सिक्वेन्स भनेको कस्तो डाटा हो भन्दाखेरि टाइम अनुसार चेन्ज हुँदै जाने डाटा हो। जस्तै सिक्वेन्स एकदमै म्याटर गर्छ, सिक्वेन्सको पोजिसन एकदमै म्याटर गर्छ है। I write poem भन्नु र "poem write me, poem write I" भन्नुमा धेरै फरक छ। यसमा पनि पोएम छ, यसमा पनि पोएम छ, यसमा पनि राइट छ, यसमा पनि राइट छ, यसमा पनि आई छ, यसमा पनि आई छ, तर कम्प्लिटली डिफ्रेन्ट चिज हो यो दुइटा सेन्टेन्स भनेको। ए तिमीले यो के भन्छ लेफ्टदेखि राइटसम्म प्रोसेस गर्यो भने चाहिँ राम्ररी बुझ्यो यो सेन्टेन्सलाई। यसमा पनि लेफ्टदेखि राइटमा गऱ्यो भने चाहिँ यसको केही मिनिङै छैन है त। त्यही भएर पोजिसनले धेरै म्याटर गर्छ है त। अब चाहिँ मैले त्यही त तिमीहरूलाई यो सबै देखाएँ, पहिला कन्टेक्स्ट देखाएँ भने चाहिँ तिमीहरूको ब्रेनले के कनेक्ट गर्छ भन्दाखेरि चाहिँ बट र लेटेस्टलाई धेरै ध्यान दिन्छ, एटेन्सन दिन्छ। अनि त्यो थाहा पाइसकेपछि तिमीहरूलाई के थाहा हुन्छ, यो चाहिँ फोन कि त कम्प्युटरको कम्पनी हो, फ्रुट होइन भनेर थाहा हुन्छ। आरएनएनको अरू युजेस के हुन्छ भन्दाखेरि मसिन ट्रान्सलेसनको लागि युज हुन्छ। मसिन ट्रान्सलेसन भनेको मैले अस्ति नै पनि भन्थेँ तिमीहरूलाई, नेपालीदेखि इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ तिमीहरूले सिधै आई आउँदा बित्तिकै ए के म आउँदा बित्तिकै आई भनेर यसरी ट्रान्सलेट गर्न थाल्यो भने चाहिँ बिग्रिन्छ तिमीहरूको सिक्वेन्स, ठ्याक्क मिल्दैन, ग्रामर नमिल्न सक्छ होइन। ठ्याक्क नेपालीको सिक्वेन्स जसरी हुन्छ त्यसरी वान टु वान ट्रान्सलेट गर्न थाल्यो भने चाहिँ तिमीहरूको बिग्रिन्छ है इङ्ग्लिसमा सिक्वेन्स, किनभने लेन्थ सबैको एउटै हुन्न। नेपालीमा मैले तिनवटा शब्दमा सबै कम्प्लिट गर्न सकेँ भने इङ्ग्लिसमा त्यही सेन्टेन्सको लागि चार पाँचवटा वर्ड्सहरू लाग्न सक्छ। त्यही भएर चाहिँ one to one conversion is bad idea है। त्यही भएर यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा पहिला सबै नेपाली वर्ड पहिला मजाले बुझ्नुपर्छ हाम्रो मोडलले के भन्न खोजेको छ भने म घर जाँदैछु भने यो पुरै सेन्टेन्स पहिला बुझेर एउटा केही चिज निकालेर दिनुपर्छ हाम्रो मोडलले, अनि यो चिज हेरेर बल्ल इङ्ग्लिसमा कन्भर्ट गर्न थाल्नुपर्छ। यहीँबाटै यो मलाई हेरेर आउटपुट निकाल्न थाल्यो, घरलाई हेरेर आउटपुट निकाल्न थाल्यो भने चाहिँ ठ्याक्कै यो सिक्वेन्स बिग्रिन्छ। आरएनएनले गर्ने पनि त्यही नै हो, यो सबै सेन्टेन्सलाई लिन्छ पहिला, यो सबै सेन्टेन्सलाई लिइसकेपछि एउटा कन्टेक्स्ट भेक्टर भन्ने बनाउँछ, अनि त्यो भेक्टर हेर्दै यसले एउटा एउटा गर्दै जेनेरेट गर्दै जाने है। अनि आरएनएनको एउटा प्रब्लम के थियो भन्दाखेरि आरएनएनको एउटा प्रब्लम के छ भन्दाखेरि आरएनएनले के गर्छ भन्दाखेरि I am a बोयलाई यसले बुझ्नु पर्यो भने के गर्छ? पहिला सुरुमा आई लिन्छ। आईबाट यसले कुनै एउटा भेक्टरमा रिप्रेजेन्ट गर्छ। यो आईलाई भेक्टरमा रिप्रेजेन्ट गर्नु भन्नुको मतलब के हो भन्दाखेरि यहाँनिर त्यसले भित्रभित्रै एउटा न एउटा फिचर बनाएको हुन्छ क्या। जस्तै यहाँ बोय भन्ने एउटा फिचर हुनसक्छ, होइन? अब यहाँ के भन्दा एनिमल भन्ने फिचर हुनसक्छ। अब बोय भन्नेमा सायद यसले 0.6 अलि धेरै जस्तो प्रोभाबिलिटी दिन सक्छ। अनि एनिमल भन्नेमा यो आई भनेको एनिमललाई रिफर गर्दैन, इट भनेको रिफर गर्छ भन्ने जस्तो लाग्यो भने चाहिँ यसलाई अलिक कम प्रोभाबिलिटी दिन्छ। यस्तै गर्दै एउटा भेक्टर बनाउँछ। फेरि मैले एम भन्ने दिन्छु। आई र एम दुइटै लिएर चाहिँ यसले एउटा नयाँ भेक्टर जेनेरेट गर्छ। फेरि यो दुइटैको मिनिङ क्याप्चर गर्ने भेक्टर। अघि यहाँ आई मात्र क्याप्चर भएको थियो नि यति एउटा हेरेर। अब आई र एम हेरेर फेरि यो भेक्टरलाई अपडेट गरिदिन्छ, यहाँको भ्यालुहरूलाई अपडेट गरिदिन्छ र नयाँ भेक्टर बनाउँछ। फेरि मैले अ भन्ने दिन्छु। अ दिइसकेपछि के हुन्छ? फेरि एउटा नयाँ भेक्टर बनाउँछ यसले। यस्तै गर्दै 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 सबै I'm a boy सकिसकेपछि एउटा नयाँ भेक्टर निस्किन्छ, जसको नाम हो कन्टेक्स्ट भेक्टर। अनि यही भेक्टर युज गरेर चाहिँ फेरि आरएनएनले अर्को ल्याङ्ग्वेजमा ट्रान्सफर गर्ने भयो, अर्को ल्याङ्ग्वेजमा गर्छ। यसैलाई कम्प्लिट गर्नुपर्ने भयो, कम्प्लिटवाला टास्क गर्छ, होइन? कुन टास्कको लागि हामीले युज गर्ने हो, त्यही टास्क गरिदिन्छ। यति हेरेर चाहिँ यसको बारेमा मैले अहिले ट्रान्सफर्मर पढ्ने बेला अझै डिटेलमा भन्छु है। ट्रान्सफर्मरले आरएनएनको लिमिटेसनलाई के गर्छ भन्दा सल्भ गरिदिन्छ है। मैले सिक्वेन्स म्याटर भन्नु त मैले भनिसकेँ, होइन? I'm a boy र के भन्छ अरे, बोय I'm a यसरी लेख्यो भने चाहिँ एकदमै फरक हुन्छ सिक्वेन्समा। सिक्वेन्स म्याटर गर्छ है, पोजिसनले एकदमै म्याटर गर्छ। अघि नै मैले भर्खरै भनेँ नि, आईलाई सपोज 0.1 र 0.2मा रिप्रेजेन्ट गऱ्यो अरे हामीले। अनि यसले एउटा नयाँ भेक्टर बनाउँछ। फेरि एम फिड हुन्छ। एम फिड भएपछि फेरि यहाँ नयाँ भेक्टर आउँछ। यस्तै गर्दै गर्दै लास्टमा एउटा नयाँ भेक्टर बन्यो। यहाँ सबै इन्फर्मेसन, अहिलेसम्म हामीले दिएको इन्फर्मेसनभरि सबै यसैले कभर गरिदिन्छ। यसैमा के छ, त्यो इन्फर्मेसन हातेर बसेको छ। यसको प्रब्लम चाहिँ मैले भन्नै बिर्सेँ। प्रब्लम भनेको के भन्दा एउटै भेक्टरमा हामीले धेरै चिज घुसाउन खोज्यो भने चाहिँ ओभरफ्लो हुन्छ कि यहाँ इन्फर्मेसन अब पछिको पहिला पहिलाको इन्फर्मेसन बिर्सिँदै जान्छ। यसको एनालोजी के हो भन्दाखेरि तिमीहरूले एउटा कुनै व्हाइट बोर्डमा इन्फर्मेसन लेखेको लेखै गर्न थाल्यौ भने त एउटा न एउटा टाइममा यो व्हाइट बोर्ड भरिन्छ नि त। एउटा टाइममा यो व्हाइट बोर्ड भरिन्छ। अब तिमीलाई अझै एउटा नयाँ इन्फर्मेसन लेख्नु पर्यो भने चाहिँ के गर्छ? तिमीले पहिलाको चिज मेटाउन थाल्छौ। अब यो नयाँको लागि ठाउँ बनाउनलाई पहिलाको मेटाउँदै जान्छौ। आरएनएनले नै यही गर्ने हो। भेक्टरहरूमा जस्तै आइएम धेरै लामो सेन्टेन्स भएर I'm boy भनेको धेरै थोरै भयो, होइन? एउटा पुरै पेज अथवा एउटा पुरै कपी जस्तो दिनु पऱ्यो भने चाहिँ सुरुमा त राम्ररी पुरै यहाँ चेन्ज गर्दै बस्छ, होइन? सकेसम्म सबैको इन्फर्मेसन राख्छु भनेर भेक्टरको साइज एउटा फिक्स गराएको हुन्छ है हामीले। अनि यो भेक्टरमा पुरा वेटहरू चेन्ज गर्दै बस्छ। तर फाइनल्ली के हुन्छ? धेरै लामो भइसकेपछि पुरानो इन्फर्मेसनहरू हटाउँदै जानुपर्ने हुन्छ कि। अनि यस्तो गऱ्यो भने चाहिँ धेरै पुरानो कुराहरू आरएनएनले बिर्सिन्छ। तर हामीलाई यस्तो कन्डिसन पनि हुन्छ जहाँ हामीलाई एकदमै पुरानो कन्टेक्स्ट याद भएको हुनपर्छ कि अहिलेको के जेनेरेट गर्ने हो भन्दाखेरि हो। त्यही भएर त्यस्तो प्रब्लममा एकदमै लार्ज डिपेन्डेन्सीहरूको कुनै टेक्स्ट आयो, होइन, पुरानो धेरै पुरानो कुरा हेरेर हामीलाई अब नयाँ चिज जेनेरेट गर्नु छ भने चाहिँ आरएनएन फेल खान्छ त्यस्तो कुरामा। त्यही नै थियो आरएनएनको है। त्यसलाई चाहिँ सल्भ गर्नलाई ट्रान्सफर्मर बनाएको छ है। अब चाहिँ कन्भोल्युसनल न्युरल नेटवर्कमा जाउँ है त। कन्भोल्युसन भनेको सुनेको कसैले? सुनेको छैन होला है, सबैको लागि नयाँ हुनसक्छ कन्भोल्युसन भनेको। कन्भोल्युसन चाहिँ के को लागि युज हुन्छ भन्दा इमेजहरू प्रोसेस गर्नको लागि युज हुन्छ। एकदम ग्रिड टाइपको डाटा कुनै छ भने त्यसको लागि एकदमै राम्ररी प्रोसेस गर्न सकिन्छ। यो चाहिँ किन आएको हो, होइन? अहिलेसम्म रिकरेन्ट पनि छ, आर्टिफिसियल न्युरल नेटवर्क पनि छ, किन यो आयो त भनेर भन्छु भने के भन्छ, कम्प्युटेसन घटाउनलाई के। एकदमै इनएफिसियन्ट हुन्छ अर्को हाम्रो न्युरल नेटवर्क युज गऱ्यो भने। कसरी इनएफिसियन्ट हुन्छ यस्तो खालको डाटाको लागि भन्दाखेरि इमेज त तिमीलाई थाहा छ, 1024 by 1024 पिक्सलहरू हुन्छ, होइन? नर्मल्ली 1024 1024 भन्नुको मतलब हाम्रो ल्यापटपको स्क्रिन, मोबाइलको स्क्रिन सबैलाई हामीले यसरी डिभाइड एकदमै जुम गरेर हेऱ्यौँ भने चाहिँ प्रत्येक चिजलाई एकदमै सानो युनिट भनेको पिक्सलमा जान्छ है। पिक्सल भन्छ सबैभन्दा सानो युनिट यो स्क्रिनको लागि। अनि त्यो पिक्सलमा के हुन्छ, यस्तै पिक्सल कतिवटा छ, यतातिर 1024वटा छ, यतातिर 1024वटा छ, भनेपछि टोटल कति भयो, 1000 इन्टु थाउजन्डै गरौँ होइन, 10 to the power 6 जति हुन्छ कि। अनि तिमीलाई अब यो चिज इनपुट दिन पऱ्यो, जस्तै इमेज तिम्रो मोडललाई इमेज फिड गर्नु पऱ्यो भने चाहिँ तिमीले त यो पुरै इमेज दिनु पऱ्यो। इमेज दिनु भन्नुको मतलब के हो त, त्यो इनपुटको लागि त्यो इनपुट लिनलाई तिम्रो इनपुटतिर कतिवटा न्युरोन चाहियो, 10 to the power 6वटा न्युरोन चाहियो यो इनपुट लिनलाई। एउटा एउटा पिक्सल गर्दै दिने हो भने 10 to the power 6वटा चाहियो। तर अझै यसमा अझै धेरै कम्पिटिसन कसरी हुन्छ भन्दा एउटै पिक्सलको पनि एउटा भ्यालु हुँदैन कहिले पनि। आरजिबी इमेज हो भने चाहिँ, एकदम कलर्ड इमेज हो भने एउटा पिक्सलको हाम्रो के हुन्छ, आरमा डिभाइड गरे हुन्छ, एउटा जीमा डिभाइड गरे हुन्छ, एउटा बीमा। सेचुरेसनहरू कहिलेकाहीँ मोबाइलमा सेचुरेसन फिल्टरहरू चलाउने बेलामा सेचुरेसन चेन्ज गऱ्यो भने चाहिँ एकदमै रातो, एकदमै ग्रिनिस बनाउन मिल्छ नि। त्यो भनेको एउटा पिक्सलको भ्यालु एकदमै धेरै बनाएको, अरू पिक्सलको भ्यालु रेड र ग्रिनको भ्यालु एकदमै कम बनाएर ब्लू एकदमै हाई बनायो भने चाहिँ ब्लुइस जस्तो देखिन्छ त्यो इमेज। अनि ग्रिनको बढायो भने त्यस्तै ग्रिनिस देखिन्छ, रेडको गरायो भने त्यस्तै रेडिस देखिन्छ है। त्यही भएर चाहिँ अब एउटा पिक्सलको लागि कतिवटा, एउटा पिक्सल फिट गर्नलाई अब यहाँ तिनवटा भ्यालु दिन पर्यो, फेरि अर्को पिक्सलको लागि तिनवटा भ्यालु। त्यस्तो गर्ने भन्दा 10 to the power 6 होइन, 3 into 10 to the power 6 हुने भयो। इनपुटमा यति धेरै न्युरोन। यस्तै गर्दै एकदमै के भन्छ अरे, एकदमै डेप्थ ठुलो भएको न्युरोन चाहिन्छ। अनि जति धेरै न्युरोन युज गर्यो त्यति धेरै कम्प्युटेसन हो, किनभने हामीलाई त वेट लर्न गर्नु छ। प्रत्येक न्युरोनसँग एसोसिएटेड हेर न कति धेरै हुन्छ। अब यो प्रत्येक न्युरोन फेरि अर्कोको पुरैसँग जानुपर्ने छ, फेरि कनेक्ट हुनुपर्ने छ। यस्तै 3 into 10 to the power 6वटा न्युरोन फेरि अर्को लेयरको सबैसँग कनेक्ट हुनुपर्छ। यस्तै गरेर भनेपछि एकदमै धेरै कम्प्युटेसन लाग्ने भयो कि। त्यही भएर यो फिजिबल छैन है। इमेज जस्तो अनि ग्रिड जस्तो डाटाहरूलाई प्रोसेस गर्नको लागि यो चाहिँ सुइटेबल छैन। अब हामीले के गर्छौँ भन्दाखेरि हामीले 3 into 10 to the power 6वटा लागेको थियो नि, अब हामीले यो इमेजलाई कम्प्रेस गराएर कन्भोल्युसन लगाएर कम्प्रेस गराएर एकदमै सानो ग्रिड बनाउँछौँ, जस्तै 64 इन्टु 64 हुनसक्छ। 1024 बाई 1024लाई तिमीले कन्भोल्युसन लगाएको लगाए लगाएको लगाएको गरेर 64 इन्टु 64मा लग्यौ भने चाहिँ अब तिम्रो 3600वटा मात्रै न्युरोन चाहियो कि। अब इनपुटमा कति धेरैले घट्यो हेर न, 3 into 10 to the power 6बाट जम्मा 3600मा घटिदियो कि। त्यही भएर कन्भोल्युसन न्युरल नेटवर्क एकदमै युजफुल छ है, इमेजको रेजोल्युसनलाई एकदमै सानो बनाएर न्युरल नेटवर्कमा दिनलाई। अब कन्भोल्युसन न्युरल नेटवर्कमा के सिक्छ त कन्भोल्युसन न्युरल नेटवर्कले? मैले के भने भन्दा images are pixels with some numbers. Grey scale इमेजमा के हुन्छ, कि त ब्ल्याक हुन्छ कि त व्हाइट हुन्छ, यसमा आरजिबी हुन्न। ब्ल्याक र 0 भनेको डार्क, 255 भनेको व्हाइट। यहाँ राम्ररी जुम गरेर हेऱ्यो भने चाहिँ यहाँ हेर ब्ल्याकमा कति सानो सानो भ्यालु छ, 6 र 10 छ। त व्हाइटतिर हेऱ्यो भने हेर त 251, 233, 214 अनि 252 यस्तै यस्तै छ नि होइन। यसो हेर्दाखेरि अब्राहम लिङ्कनको जस्तो फोटो छ यो। अब सपोज तिमीलाई यो 1 फिड गर्नु पर्यो हाम्रो मोडलमा भने चाहिँ तिमीले के गर्छौ थाहा छ? यो ब्ल्याक भएको ठाउँमा 0 0 लेखिदिन्छौ, अनि जहाँ जहाँ व्हाइट छ होइन, हाम्रो डाटा जहाँ जहाँ छ होइन, हामी जे जे बुझाउनु पर्ने छ, यहाँ 0 हुन्न, यहाँ व्हाइट भएको ठाउँमा, व्हाइटले छोएको ठाउँमा चाहिँ 1 1 गरिदिन्छौँ। यसरी बुझाउन सकिन्छ, किनभने 0 र 1 त बुझ्छ हाम्रो मोडलले मजाले होइन। यस्तो गर्दै फिट गर्न सक्यो हामीले। अब कन्भोल्युसन न्युरल नेटवर्कमा ए ल तिमीले सपोज तिम्रो इमेज पुरै व्हाइट छ अरे है, तिम्रो इमेज पुरै व्हाइट छ भने तिमीले यसलाई डार्क कसरी बनाउन सक्छौ? मैले अहिले भनेसम्मको नलेज युज गरेर डार्क कसरी बनाउन सक्छौ यसलाई?
भ्याल्यु इन्क्रिज गर्ने।
सेचुरेसन।
सेचुरेसन नभन न, यसलाई चाहिँ जिरोले मल्टिप्लाई गरेर यहाँको सब भ्यालुलाई जिरोले मल्टिप्लाई गर्यो भने के हुन्छ?
255 थियो अरे लगभग सबै, 255 255 थियो अरे। इन्टु जिरो इन्टु जिरो गरिदियो भने सबै डार्क
जेरो।
सबै जेरो ब्ल्याक आउने भयो।
भयो है। हामीले व्हाइटलाई डार्क बनाउन सिक्यौँ नि। यस्तै हाम्रो कुनै पनि इमेजबाट के चिज एक्सट्र्याक्ट गर्ने भने, जस्तै तिमीले फिल्टरहरू लगाएको छौ भने तिम्रो इमेजलाई एज मात्रै देखिने खालको फिल्टरकोले युज गर्यो होला भने मोबाइलमा, होइन, तिम्रो एज मात्रै निकालिदिन्छ नि, बाउन्ड्रीहरू मात्रै के। तिम्रो इमेजबाट एउटा बाउन्ड्री पनि निकाल्न सकियो। एउटा अर्को इन्फर्मेसन भनेको कर्नर कता छ, त्यता त्यतातिर मात्रै सेतो हुने जस्तो बनाउन मिल्यो। तिम्रो इमेजलाई ब्लर बनाउन मिल्यो, होइन? अब न्युरल नेटवर्कलाई के चाहिन्छ, त्यसलाई के युजफुल लाग्छ आफूलाई, त्यसले भित्र आफै लर्न गर्दै जान्छ। हामीलाई थाहा हुन्न त्यसले भित्रभित्रै के लर्न गरेछ भनेर, तर यस्तै यस्तै चिजहरू एक्सट्र्याक्ट गर्छ कि त्यसले इमेजबाट, जुन चाहिँ हाम्रो लागि एकदमै गाह्रो हुन्छ। ट्रेडिसनल्ली मान्छेहरूले के गर्थे भन्दाखेरि, यहाँ हेर है त, एउटा चाहिँ यो देखिरह, नयाँ स्क्रिन आइरहेछ कि पुरानै स्क्रिन देखिरहेछ?
नयाँ स्क्रिन देखिरह।
ल ठिक छ है।
म
नयाँ आइरहेछ।
पहिला यसलाई चाहिँ यहाँ लेख्न मिल्दो रहेछ, कर्नल भन्छ है। तिनीहरूले सिक्ने चिज के हो, कन्भोल्युसन न्युरल नेटवर्कले सिक्ने चिज के हो भन्दाखेरि कर्नल हो। रुक। मैले यही इमेजलाई यो वाला कर्नल लगाएँ भने यस्तो बन्दो रहेछ। इम्बोस भन्ने छ, यहाँ चेन्ज भइरहेन, यहाँनिर चेन्ज भइरहेछ। कहाँ गयो मेरो माउस? यहाँ हेर, हाम्रो लर्न गर्ने के हो भन्दाखेरि यो राम्ररी हेर है, यो एकदमै इम्पोर्टेन्ट छ। हामीले सिक्ने भनेको यतातिर मुभ गरिरहेछ नि, छवटा जति देखिरहेछ त्यहाँ, छवटा जति पोइन्टहरू, त्यही छवटा चिज त्यसलाई भन्छ कर्नल भन्छ है। त्यो चिज लर्न गर्ने हामीले, हामीसँग त्यो चाहिँ फिक्स्ड हुन्छ। जस्तै यहाँ यसको लागि के फिक्स छ भन्दाखेरि हेर त, -1 -1 -1 -1 8 -1 -1 -1 भनेर त्यहाँ एउटा स्मल ब्राकेटको भित्र देखिरहेछौ नि, त्यो चाहिँ सब जति बेला पनि फिक्स छ। चेन्ज के भइरहेछ, यो पिक्सलको भ्यालु चेन्ज भइरहेछ। यस्तै मुभ गर्दै जाँदाखेरि पिक्सलको भ्यालु चाहिँ यो इनपुट इमेजको चेन्ज भइरहेछ, देखिरहेछौ नि होइन चेन्ज भएको? अब के हुन्छ भन्दाखेरि तिम्रो पिक्सलको भ्यालु हुन्छ नि, जस्तै यतातिर 206 भनेछ, उतातिर 205 भनेछ, 247 भनेछ, 244 गर्दै नौवटा भ्यालु लिइरहेको छ इनपुट इमेजबाट। अनि त्यसलाई चाहिँ केले मल्टिप्लाई गरेछ, -1ले मल्टिप्लाई गरेछ, उतातिर पनि -1 -1 -1 8 -1 -1 -1 गरेर लास्टमा जोड्दैछ। जोडेर जुन भ्यालु आउँछ त्यसको समथिङ केही भ्यालु त आउँछ होला 0देखि 255सम्म। फेरि पनि अब जस्तो भ्यालु आउँछ त्यो यतातिर चाहिँ प्लट गरेको राइट साइडतिर। सो अब हाम्रो यसको लागि कर्नल के भयो, यो मेट्रिक्स भयो, यतातिर -1 -1 -1, त्यो मेट्रिक्स देखिरहेछ नि, त्यो म्याट्रिक्स चाहिँ हाम्रो न्युरल नेटवर्कले लर्न गर्ने। अब त्यो म्याट्रिक्स मैले चेन्ज गरेँ भने कस्तो बन्छ हेर है, आइडेन्टिटी भन्ने म्याट्रिक्स। अब चाहिँ भ्यालु हेर यहाँ 0 0 0 0 0 1 0 1 0 0 0 0 छ अहिलेको म्याट्रिक्स। यो भ्यालु राखेपछि चाहिँ यो इमेज यस्तो बन्दो रहेछ। यसै गर्दै मल्टिप्लाई गर्दै जोड्दै जाने हो भने, अनि उतातिर त्यो कति भ्यालु आउँछ त्यसलाई प्लट गर्दै जाने हो भने चाहिँ त्यो नौवटा भ्यालुलाई जोड्दै प्लट गर्दै 164 छ नि, 164को भ्यालु के छ त, न त धेरै डार्क छ न त धेरै व्हाइट छ, बिचको भ्यालु छ नि 0देखि 255को भ्यालु। त्यही भएर चाहिँ उतातिर हेर त ग्रेस जस्तो देखिरहेछ। अनि यहाँ माथिको भ्यालु हेऱ्यौ भने त्यहाँ 20 आएछ नि एन्सर, 20 भनेको जिरोको क्लोज छ 255भन्दा धेरै, त्यही भएर चाहिँ यतातिर ब्ल्याक प्लट गरिरहेछ। अब पनि हेर 25 पनि ब्ल्याक छ, 34 पनि ब्ल्याक, 32 सबै ब्ल्याक छ नि, जिरोको क्लोजतिर ब्ल्याक भयो। अब यतातिर आऊ त, यहाँ तल हेर एन्सर कति छ, 255 छ भनेको कम्प्लिटली व्हाइट, सबै यति भाग जति सबै व्हाइट छ है। यस्तै जति धेरै लर्न गर्यो हाम्रो यस्तै लर्न गर्दै जान्छ, यो कर्नल लर्न गर्ने हो, लर्न गरेर यस्तै यस्तै फिचरहरू निकाल्दै जान्छ। एउटै इमेजको लागि चार पाँचवटा होइन, 100 200 1000 कतिवटा त्यसलाई ठिक लाग्छ होइन फिचर निकाल्ने, त्यो सबै फिचरहरू यसरी निकाल्दै जान्छ प्रत्येक इमेजको। यस्तै फिचरहरू लर्न गरेपछि फाइनल्ली तिम्रो इन्फर्मेसनहरू सबै कम्प्रेस हुँदै जान्छ न्युरल नेटवर्कमा, अनि त्यसलाई चाहिँ हाम्रो यतातिर फिड गर्ने हो। यहाँ तल हेऱ्यौँ भने चाहिँ यो टूमा हेर त, टूमा त्यही अघि नै मैले देखाएको थिएँ नि, त्यस्तै कर्नल लगाएर कतिवटा लगाएको यहाँ, एकदमै धेरै लगाएर यो प्रत्येकले फरक फरक चिजहरू निकालिरह यो टूको बारेमा। कसैले एज निकालिरह होला, कसैले केही अर्कै निकालिरहेछ होला, कसैले केही अर्कै गर्दै यस्तै गर्दै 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 सुरुको च्यानलहरूले एकदमै डिटेल चिजहरू निकाल्छ, पछिको च्यानलहरूले अलि लो रेजोल्युसनहरू निकाल्दै जान्छ, अलि हाई लेभलको फिचरहरू निकाल्दै जान्छ। अनि यहाँ जाँदै जाँदाखेरि यसको रेजोल्युसन जति छ, यसको रेजोल्युसन एकदमै सानो हुँदै जान्छ। यहाँ हेर, रेजोल्युसन कम हुँदै गएको सबै। बल्ल चाहिँ हामीले यो रेजोल्युसन कम भइसकेपछि न्युरल नेटवर्कमा फिड गर्छौँ। यस्तो गरेपछि बल्ल कम्प्युटेसन हाम्रो एकदमै कम भयो। सुरुमै यो चिज फिड गर्नु परेको भए एकदमै धेरै जान्थ्यो। यसलाई चाहिँ हामीले कर्नलहरू लगाएर सानो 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 बनाउँदै गयौँ। सानो सानो बनाउँदै गएपछि सबै भ्यालुलाई अघि मैले पिक्सलहरू एउटा एउटा फिड गरेको थिएँ नि न्युरल नेटवर्कलाई, त्यस्तै गर्दै एउटा एउटा गर्दै दिन्छौँ। अनि चाहिँ एकदमै कम्पिटिसन कम हुन्छ। अनि हाम्रो डिसाइड गर्ने चिज त न्युरल नेटवर्कै हो है। यो यति काम गरेको भने हामीले फिचर निकाल्ने, जुन हामीले मसिन लर्निङमा अघि नै दुई तिनवटाहरू फिचरहरू निकाल्थ्यौँ नि, स्प्यामको लागि के के फिचरहरू निकालेको थियौँ नि, स्यालेरी यताउता भनेर, त्यस्तै फिचर निकालेको मात्रै यति पार्टले चाहिँ यो कन्भोल्युसन न्युरल नेटवर्कमा अहिले मैले कर्नल भन्ने जुन देखाएँ, एज निकाल्ने यताउति निकाल्ने, त्यो सबै फिचर निकालेको काम मात्रै हो। अब मेन ब्रेन भनेको चाहिँ यही न्युरल नेटवर्कै हो। अब डिसाइड गर्नु पऱ्यो नि त्यति फिचर हेरेर, फिचर हेरेर त आउटपुट निकाल्नु पऱ्यो। आउटपुट निकाल्ने काम भनेको चाहिँ यसको हुन्छ है। बुझेछ अलिअलि?
हजुर, यो चाहिँ अलि रमाइलो जस्तो रहेछ।
रमाइलो छ नि, सबै रमाइलो छ। यो त 2-3 दिन पढाइ पनि मजाले अझै रमाइलो गरेर पढाउन मिल्छ। ल है त, यो सक्यो है त यति पाठ हाम्रो हिजोको। अब आजको चाहिँ ट्रान्सफर्मरको बारेमा पढौँ। केही क्वेसन छ कसैलाई? ह्याङ भयो।
No sir.
त्यो के हाम्रो सर?
आ
अब हाम्रो इमेज त हामीले हाई रेजोल्युसनमा पठाएको छौँ नि एआईले है। अनि त्यसले अब
पठाएनौँ। सुरुमा त्यसले लो रेजोल्युसन बनाएर बल्ल फिड गर्ने हो।
हामीले फिड गर्दा चाहिँ लो रेजोल्युसनमा गराएर फिड गर्ने उसलाई?
नै, हामीले चाहिँ हाई रेजोल्युसनमा गराउने। कन्भोल्युसन वाला पार्ट जुन हुन्छ, त्यसले चाहिँ एकदमै सानो बनाइदिन्छ त्यो इमेजको रेजोल्युसनलाई। अनि बल्ल चाहिँ त्यसलाई प्रत्येक पिक्सलहरू, त्यो जुन चाहिँ कन्भोल्युसन भएर सानो भएर आएको छ, त्यसको चाहिँ बल्ल प्रत्येक पिक्सलहरू निकालेर बल्ल न्युरल नेटवर्कलाई फिड गर्ने।
उसले म्याट्रिक्स मल्टिप्लिकेसन गरेर चाहिँ त्यो ठुलो ठुलो जुन हाम्रो अब उसमा थियो नि, अनि त्यसलाई सानो सानो गराउँदै जाने हो त्यसलाई।
हो, अघि नै के गरेको थियो?
ए हस्।
नौवटा भ्यालुलाई मल्टिप्लाई गरेर एउटा भ्यालु निकालेको थियो नि, मल्टिप्लाई गरेर जोडेर। हो, त्यो नौवटा भ्यालु एउटा भ्यालुमा कम्प्रेस भयो के। अब त्यस्तै फेरि कम्प्रेस भएको नौवटा भ्यालुको फेरि एउटा गर्ने भने अझै सानो भयो नि। कम्प्रेस गरेको नौवटालाई फेरि मल्टिप्लाई गर्ने भने अझै सानो हुँदै गयो नि। त्यस्तै गर्दै सानो बनाउँदै जाने हो।
ए हस्।
है त, बुझ्यो?
हस्। एकदम सर, हस्।
मेरो अर्को स्क्रिन आइरहेछ यहाँ ट्रान्सफर्मर भन्ने?
आइरहेछ।
ल है त, यो चाहिँ मेन इम्पोर्टेन्ट हो है। ट्रान्सफर्मर, जिपिटीको फुल फर्म के हो? जेनेरेटिभ प्रिट्रेन्ड ट्रान्सफर्मर। जेनेरेटिभ भनेको कुनै पनि नयाँ चिज जेनेरेट गर्न सक्ने, प्रिट्रेन्ड भनेको अलरेडी डाटाहरूमा ट्रेन छ, ट्रान्सफर्मर भनेको चाहिँ एउटा आर्किटेक्चर हो, रिकरेन्ट न्युरल नेटवर्क जस्तै, सिएनएन जस्तै। यो चाहिँ किन युज हुन्छ भन्दाखेरि जेमा पनि युज गर्न मिल्छ कि आजकल मान्छेहरूले सबैमा यही युज गर्नलाई। पहिला त के थियो, सिक्वेन्सको लागि आरएनएन युज गर्ने भन्थे। अनि इमेजहरू प्रोसेस गर्नु पऱ्यो भने चाहिँ, इमेजहरू मुभ गर्नु पऱ्यो, ए, इमेजहरूको लागि प्रोसेस गर्नु पऱ्यो भने चाहिँ सिएनएन युज गर्ने भन्थे, होइन? अनि नर्मल मेसिन लर्निङ गर्नु पऱ्यो भने आर्टिफिसियल न्युरल नेटवर्क युज गर्ने भन्थे। तर अब जुन टास्कमा पनि ट्रान्सफर्मर युज गर्न लाग्यो क्या, इमेज पनि प्रोसेस गर्न सक्ने, अनि यो के भन्छ, सिक्वेन्स पनि प्रोसेस गर्न सक्ने, सबैको लागि काम गर्न सक्ने अलराउन्डर जस्तो भएको भएर चाहिँ अहिले ट्रान्सफर्मर एकदमै धेरै हेभिली युज भएको छ है। अब ट्रान्सफर्मरलाई मैले एकदमै यसको आर्किटेक्चर हेऱ्यो भने डर लाग्दै आर्किटेक्चर छ, होइन? तर तिमीहरूलाई मैले एकदमै इन्टुटिभ तरिकाले पढाउने कोसिस गर्छु त। तिमीहरूले च्याट जिपिटीलाई कुनै क्वेसन सोध्यो भने च्याट जिपिटीले इन्टरनल्ली के गर्छ थाहा छ? जस्तै "Suggest me some trekking sites in Kathmandu" भनेर सोध्यो भने चाहिँ यति चिजलाई लिन्छ। अनि त्यसले भित्रभित्रै गर्ने भनेको एउटा चाहिँ एउटा नेक्स्ट टोकन अथवा नेक्स्ट वर्ड मात्र प्रेडिक्ट गर्ने हो क्या त्यसले एट अ टाइम।
एकचोटि सबै यो ट्रान्सफर्मरको भित्र गएर एउटा चिज मात्र निस्किने, एउटा नेक्स्ट वर्ड मात्रै निस्किने है। सबै एकैचोटि जेनेरेट कहिले पनि गर्दैन ट्रान्सफर्मरले। र प्रत्येकचोटि एउटा एउटा निकालिरहेछ नि, एउटा एउटा निकाल्नु भनेको यो पुरै कम्प्युटेसन हुनु हो। एकचोटि पुरै कम्प्युटेसन भएर बल्ल नेक्स्ट आउँछ है। अनि यहाँ के हुन्छ भन्दा "Suggest me some trekking sites in Kathmandu" भन्यो भने चाहिँ तिम्रो च्याट जिपिटीले इन्टरनल्ली ट्रान्सफर्मर युज गरेर हेयर भनेर एन्सरमा दिन थाल्ला होइन, "Here are some sites" भनेर दिन थाल्ला होइन। अब हेयर भनेर निकाल्यौ नि, यसलाई चाहिँ हामीले फेरि पहिलाको क्वेसनसँग एपेन्ड गरिदिन्छौँ कि। क्वेसन जे दिएको थियो तिमीहरूले त्यहाँ हेयर भनेर चाहिँ यो अब नयाँ इनपुट हुन्छ। सो के भयो, यो नेक्स्ट भन्ने वर्ड पहिलाको क्वेसन जति पनि थियो त्यसमा जोडिएर यहाँ आउँछ अनि यो पुरै नयाँ इनपुट हुन्छ। अब फेरि ट्रान्सफर्मरले यो पुरै चिजलाई लिन्छ, आफूले प्रेडिक्ट गरेको एउटा चिजसँगै एपेन्ड गरेर लिन्छ अनि बल्ल हेयर पछि is predict गर्ला होइन। अब फेरि here is भन्ने सबै फेरि लिन्छ, here is भन्ने लिएर फेरि here are होला है, here are some भनेर आउला, here are some भन्ने लिएर फेरि यो लुपमा चलिरहेको छ। आफैले प्रेडिक्ट गरेको एन्सर क्वेसनमा एपेन्ड गर्दै गएर हेर, "Suggest me some trekking sites in Kathmandu" भनेपछि हेयर भन्ने एन्सर निकाल्थ्यो नि, फेरि यति पुरै चिज ट्रान्सफर्मर जान्छ अनि फेरि आर भनेर आउँछ। यो जबसम्म कहिलेसम्म कन्टिन्युस हुन्छ भन्दाखेरि एन्सर फुल्ली जेनेरेट नहुँदासम्म चाहिँ त्यसले कन्टिन्यू गर्छ। Here are भन्ने भयो, यो पुरै र यो पुरै सँगै लिएर सम प्रेडिक्ट गर्छ अनि यो पुरै फेरि लिएर ट्रेकिङ, यस्तै यस्तै गर्दै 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 कतिखेर थाहा हुन्छ यसलाई कतिखेर रोकिने भनेर भन्दाखेरि चाहिँ लास्टमा यसलाई सिकाएको हुन्छ है, स्टप अथवा केही भनेर यसरी एउटा टोकन नयाँ एउटा वर्ड यसरी तिनीहरूले दिएको हुन्छ। जब च्याट जिपिटीले आफै निकाल्न थाल्छ नि भित्रभित्र स्टप भनेर निकाल्यो भने चाहिँ अब सक्यो भनेर बुझ्ने हो। स्टप भन्ने फिड भएपछि त्यसले केही पनि जेनेरेट गर्न छोड्छ, केही पनि जेनेरेट गर्दैन। यो चाहिँ तिमीहरूलाई देखाउँदैन होइन बाहिरतिर, स्टप बिगिन भनेको यो चाहिँ भित्रभित्रै हुने चिज हो। तिमीहरूलाई जस्ट यहाँनिर यसरी बिगिन भनेर खास ट्रान्सफर्मरलाई दिने हो अनि एउटा एउटा गर्दै निकाल्दै जान्छ, लास्टमा स्टप भन्छ क्या, त्यसले आफै जेनेरेट गर्छ स्टपवाला टोकन, यसपछि जेनेरेट गर्न छोड्छ। यो दुइटा चिज चाहिँ तिमीहरूलाई देखाउँदैन है, बाहिरतिर रेन्डर हुने बेलामा चाहिँ एन्सर मात्रै देखाउँछ। त्यही भएर च्याट जिपिटीलाई के भन्छ भन्दाखेरि नेक्स्ट सेन्टेन्स प्रेडिक्टर कहिले पनि भन्दैन, जहिले पनि नेक्स्ट वर्ड अथवा नेक्स्ट टोकन प्रेडिक्टर भन्छ। जहिले पनि एउटा एउटा गर्दै निकाल्ने, फेरि त्यसलाई फुल कम्प्युटेसन लाग्छ, पुरै ट्रान्सफर्मरभित्र जान्छ, फेरि एउटा नयाँ वर्ड आउँछ, फेरि यो चिज पहिला क्वेसनसँग जोडिन्छ, फेरि एन्सर आउँछ। यस्तै गर्दै एकदमै धेरै कम्प्युटेसन खान्छ यो ट्रान्सफर्मरले। अब ट्रान्सफर्मरको सबैभन्दा मेन चिज बुझ्नुपर्ने भनेको इम्बेडिङ्स। एम्बेडिङ्स भनेको के हो भन्दाखेरि तिमीहरूले वर्डलाई अथवा इमेजलाई ट्रान्सफर्मरमा फिड गर्दाखेरि जहिले नै एम्बेडिङ बनाएर दिनुपर्छ ट्रान्सफर्मरलाई। ट्रान्सफर्मर वर्ड मात्रै बुझ्दैन, नम्बरमा कन्भर्ट गरेर दिनुपर्छ। अब नम्बरमा कन्भर्ट कसरी गर्न सकिन्छ होला, कसैले भन त? कुनै पनि वर्डलाई नम्बरमा कन्भर्ट गर्ने तरिका के होला? आई भन्ने चिजलाई मैले एकदमै कन्भर्ट गर्नु पर्यो नम्बरमा, एउटा भेक्टरमा भनौँ न।
त्यसको आस्की भ्यालु।
के आस्की भ्यालु? ल, अरूले? राम्रो एन्सर हो है आस्की भ्यालु। अनि अरूले? थाहा छैन कसैलाई? तिमीहरूसँग डिक्सनेरीमा त फिक्स वर्ड छ नि, लगभग 40-50 हजारवटा वर्ड होला। यति भनिदिएपछि कसलाई थाहा अब आईलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ होला नम्बरमा भनेर?
त्यसको सिरियल नम्बर हेरेर, त्यसको पोजिसन हेरेर।
हो, मान्छेको दिमागमा त्यही आउँछ होइन त। त्यसको युनिक नम्बर ट्याक्क सबैलाई युनिक नम्बर दिएपछि त आइडेन्टिफाई गर्छ होला भन्ने जस्तो सोचिन्छ नि त हामीले। आईको जुन पोजिसन छ डिक्सनेरीमा ठ्याक्क त्यही काउन्ट गरेर नम्बर एज अ नम्बर बनाइदिने। तर त्यसको प्रब्लम के छ थाहा छ? त्यसमा मिनिङ क्याप्चर भएन के। 50 भनेकोमा मिनिङै भएन एउटा नम्बर दिएर चाहिँ, बुझ्यो? यो ऱ्यान्डम नम्बर भयो के, यसको कुनै मिनिङ भएन। अब हामीले मिनिङफुल बनाउनु पर्यो भने चाहिँ के गर्न सकिएला? आई भन्ने चिजको मिनिङफुल रिप्रेजेन्टेसन चाहियो हामीलाई, नम्बरमा पनि चाहियो, जे पायो त्यही नम्बर भएर पनि भएन, फेरि हामीलाई मिनिङफुल नम्बर चाहियो। त्यो नम्बर हेरेर ठ्याक्क न्युरल नेटवर्कले बुझ्न सकोस् के रहेछ यो भनेर।
कसैको दिमागमा आएको छ के गर्न सकिन्छ भनेर?
के भन्नुभयो सर फेरि एकचोटि?
तिमीले आई मात्र भन्यौ भने 50 भन्ने वर्ड छ नि, त्यसले कुनै मिनिङ क्याप्चर गरेन के।
उम्,
आई भनेको त हामीले बुझ्छौँ नि, आई भनेको म हो भनेर बुझ्छौँ नि। त्यस्तो मिनिङ क्याप्चर गरेन कि यो 50 50 मात्र भनेर हामीले बुझिन्न कि म भनेको हो भनेर। यसलाई चाहिँ बुझ्ने भाषामा बुझाउन पर्यो एकदमै।
त्यसलाई त्यसलाई पहिल्यै त्यसको डेटाहरू सबै ट्रेन गर्ने।
होइन, यो ट्रेन गर्नलाई चाहिँ, ट्रान्सफर्मर ट्रेन गर्नलाई नै यो नम्बरमा कन्भर्ट गर्नुपर्छ। यो ट्रेन भइसकेपछि होइन, ट्रेन गर्नलाई गाह्रो भयो क्या हामीलाई नम्बरमा कन्भर्ट गर्न नसकेर। ल है त, मैले आफै भन्छु, यो धेरै टाइम जान्छ।
ल भन्नु न।
डिक्सनेरीमा फाइनाइट वर्डहरू हुन्छ। अब हामीले त्यो वर्ड पनि दिन सकिन्थ्यो, तर त्यसमा के प्रब्लम छ भन्दा त्यसले मिनिङ क्याप्चर गर्दैन है। मिनिङ क्याप्चर गर्ने तरिकाले मिनिङ क्याप्चर गर्ने भनेको के हो भन्दाखेरि सिमिलर वर्ड छ भने उस्तै उस्तै नम्बर हुन पऱ्यो क्या। आई छ भने आईको तिमीले 50 भयो भने मीको पनि नजिक नजिकतिर हुन पऱ्यो कि 51, 52। तर तिम्रो डिक्सनेरी हेऱ्यौ भने ठ्याक्क नजिक होला र आई र यम, यम त यम भन्ने वर्डतिर आउला, आई भन्ने आईवाला लेटरतिर आउला नि, धेरै टाढा टाढा छ नि त, छ कि छैन? प्रब्लम देख्यो यसको के छ भनेर? तिमीले डिक्सनेरीको सिक्वेन्स अनुसार दिन थाल्यौ भने आई भनेको सुरुमा आउँछ कि यम भनेको सुरुमा आउँछ एबिसिडीमा?
आई।
त्यसपछि बल्ल यम आउँछ नि, होइन?
हो।
अब I suppose डिक्सनेरीमा काउन्ट गर्दै जाँदा, एदेखि आईसम्म काउन्ट गर्दै जाँदा आईको सपोज 500मा आई भन्ने आउँथ्यो अरे, अनि मी भन्ने वर्ड चाहिँ हाम्रो 1000तिर आयो भने यसले मिनिङै क्याप्चर गरेन के। किनभने आई र मी त एकदमै हामीले बुझेअनुसार आई र मी एकदमै नजिक, उस्तै उस्तै मिनिङ दिन्छ नि आई र मीले, हो कि होइन?
हो सर।
एउटा सब्जेक्ट हो, एउटा अब्जेक्ट हो, आईकै अब्जेक्ट हो, अब्जेक्टिभ फर्म हो। एउटा सब्जेक्टतिर अगाडितिर युज गर्यो भने आई हो, पछाडि एज एन अब्जेक्ट युज गर्यो भने चाहिँ मी भन्छ, हो कि होइन? तर मिनिङ त एउटै, हामीले बुझेअनुसार मिनिङ एउटै भएपछि यिनीहरूको यो नम्बरको रिप्रेजेन्टेसन पनि एउटै हुन पर्थ्यो, तर यहाँ फरक भयो कि एकदमै धेरै डिस्टिङ्क्ट भयो। 500 र 1000 भनेको त कहाँ कहाँ पुग्यो। प्रब्लम हल्का बुझ्यौ के छ, यसरी एसाइन गर्नुमा के प्रब्लम छ भन्ने बुझ्यौ हल्का हल्का?
बुझेँ सर।
ल है त, अब यसरी कन्भर्ट, अब मिनिङफुल तरिकाले कन्भर्ट गर्नलाई हामीले त्यो वर्डलाई केही क्वेसनहरू सोध्नुपर्छ क्या। जस्तै मैले प्रिन्स भन्ने वर्ड एउटा लिएँ है, प्रिन्स भन्ने वर्डलाई मैले अब नम्बरमा कन्भर्ट गर्नु पऱ्यो भने मैले एकदमै मिनिङफुल क्वेसनहरू सोध्छु मस्त है। यो पावर भन्नेमा एउटा पावर छ कि छैन? प्रिन्सको पावर हुन्छ कि हुन्न? हामीले बुझेअनुसार प्रिन्स भन्ने चिज, प्रिन्स जस्तो चिजहरूको पावर हुन्छ होइन, राजा, राजाको छोराको पावर हुन्छ नि त। अनि ह्याज टेल भनेर सोध्यो भने यसको त पुच्छर छैन, त्यही भएर 0 लेखिदिएँ है। रिच छ भनेर सोध्छु मैले, अँ रिच छ, 1 भयो। जेन्डर के हो? मेलको लागि -1 भन्छु, फिमेलको लागि के भन्छु? 1 भन्छु है। यसरी हामीले धेरै क्वेसन सोध्यो भने चाहिँ यहाँ नम्बर आउन थाल्छ। अब यहाँ 1 0 1 -1 गर्दै नम्बर आउन थाल्छ। अनि यो नम्बरलाई मैले एक ठाउँ लेखेँ भने चाहिँ यसलाई भेक्टर भन्छ। एज अ भेक्टर रिप्रेजेन्ट गर्न सक्यो हामीले कुनै पनि नम्बरलाई। अब यो कसरी मिनिङफुल भयो सर भनेर तिमीहरूले सोध्छौ भन्दाखेरि यसले प्रिन्सलाई मात्र काम गर्दैन के, यसले अरू वर्डको लागि पनि काम गर्छ। जस्तो हेर न यहाँ, अब लायनमा मैले त्यही चिज, अथोरिटी र पावर भनेको एउटै हो। त्यही अघि मैले जुन चारवटा चिजहरू यतातिर क्वेसन सोधेँ त्यही अनुसार मैले अरू वर्डको पनि मिनिङ लेख्न थालेँ भने कस्तो हुन्छ हेर है। लायन, लायनको पावर छ, छ, किनभने जङ्गलको राजा हो, पावर छ त्योसँग। अनि ह्याज टेल, त्यसको पुच्छर छ, छ होइन। अनि त्यो धनी छ, धनी छैन, 0 भयो। जेन्डर ल मेल लिएँ मैले, -1 भयो। त्यस्तै गरी मान्छेको अब मेन भन्ने वर्डको मैले रिप्रेजेन्ट गर्न खोजेँ अरे। अब मेनको पावर छ, पावर त छ, तर राजाको जतिको पावर छैन, त्यही भएर मैले बिचको जति लिएँ है। नर्मल मान्छे, एभरेज मान्छेको ल बिच ठिकठाक पावर छ। टेल छ यो चिजको छैन। रिच कतिको छ? राजा जतिको छैन, ठिकठाक छ, 0.5। जेन्डर के हो? मेल। त्यस्तै ह्युमनको लागि लिन्छु, ह्युमनको पावर छ। अब जेन्डर इक्वेलिटी छैन आजकल त, त्यो 0.3 भन्दिनँ भएन, 0.5 भन्दा कम भन्दिनँ भएन, फेरि केटीहरू रिसाउलान् होइन। त्यही भएर ल बराबर पावर छ, ल केटा जत्तिकै पावर छ अरे, ल 0.5 होइन। अनि टेल हुन्छ केटीको? हुन्न। रिच कतिको हुन्छ? ल मैले 0.3 किन दिएको भन्दा त्यो हाम्रो जहिले पनि टप फाइभमा केटाहरू हुन्छ होइन, त्यही भएर मैले अहिले केटीहरू हुँदैन भन्ने जस्तो सोचेर चाहिँ 0.3 दिएको है, कोही नरिसाउनु होला। अनि जेन्डर चाहिँ के हो? केटीहरूलाई हामीले सपोज मैले वानले रिप्रेजेन्ट गरिदिएँ, केटालाई -1, केटीलाई वानले है। अब प्रिन्सलाई त्यस्तै भयो, प्रिन्सलाई मैले अघि गरिदिइसकेँ होइन। अब प्रिन्सेसको पनि पावर हुन्छ, प्रिन्स जत्तिकै पावर हुन्छ माने, टेल हुन्न, रिच छ, जेन्डर चाहिँ अघि यहाँ केटाको -1 थियो, अब प्रिन्सेस भएर वान भयो। अब मैले जसरी यो यसरी बनाएँ नि, यसले चाहिँ मिनिङ क्याप्चर गर्यो क्या। अब कसरी मिनिङ क्याप्चर गर्यो भन्छौ भने, प्रिन्स भन्ने चिजमा मैले जति नम्बर बनाएको नि प्रिन्सको लागि, प्रिन्सकोमा मैले मेनलाई रिप्रेजेन्ट गर्ने चिज हटाइदिएँ अनि वुमेनलाई रिप्रेजेन्ट गर्ने चिज जोडिदिएँ भने के बन्छ होला? कसैले गेस गर्न सक्छ यसको यो के हुन्छ भन्ने? एनिवान? इम्पोर्टेन्ट क्वेसन है, एकदमै मजा आउँछ, सोचेर भन त। यो त सामान्य ज्ञानमा पनि हुन्छ यस्तो खालको क्वेसन।
सर, एकचोटि फेरि भनिदिनु त क्वेसन।
प्रिन्सेस।
प्रिन्सको यो नम्बर हो, एकदमै राइट है। प्रिन्स भन्ने चिजमा मैले मेन भनेको नम्बर जुन बनाएको छु, त्यो नम्बर घटाइदियो अरे। प्रिन्सलाई मैले के बनाएको थिएँ? 1 0 1 -1 भनेर रिप्रेजेन्ट गरेको थिएँ नि, त्यो नम्बरमा चाहिँ मैले मेन भन्नेको चिज घटाइदिएँ अनि वुमन भन्ने चिजको मैले नम्बर एड गरेँ भने चाहिँ यहाँ फाइनली के भन्छ हेरौँ है त। ल, यो मैले भने होइन है, प्रिन्सेस भने यत्तिकै ऱ्यान्डम गेस गरेँ होइन, यो म्याथले भन्छ। वानमा 0.5 घटायो, 0.5 जोड्यो भने के हुन्छ? वान नै बच्छ। 0 0 0मा 0 जे गरे पनि जिरो नै बच्छ। वानमा चाहिँ 0.5 घटाएँ भने 0.5 बच्यो, 0.5मा 0.3 जोड्यो भने 0.8 भयो। अब -1 -1 minus -1 भनेको +1 भयो, माइनस प्लस कट्यो, बच्यो कति? वान। अब माथि गएर हेरौँ है, यसको क्लोजसँग मिल्ने कुन कसको रहेछ, माथिको नम्बर कोसँग मिल्छ यो? 1 0 कति छ अरे? 10.81 होइन? माथि गएर हेरौँ त, लायनसँग मिल्छ 10.81 भनेर? लायनसँग मिल्यो जस्तो लाग्यो, वान त मिल्यो, तर जिरो र वान एकदमै धेरै टाढा भयो, मिलेन। अनि यो जिरो र 0.8 पनि धेरै डिफ्रेन्स भयो, मिलेन। -1 र वान पनि मिलेन, एकदमै धेरै फिचरहरूमा मिल्दै मिलेन है। लायन त पक्कै होइन यो वर्डले भन्न खोजेको। अनि मेनसँग मिल्छ कि हेरौँ त, 0.5 र वान अलि धेरै टाढा भयो, 0 0 मिले, 0.5 र 0.8 अलिअलि मिले, -1 र वान एकदमै धेरै डिफ्रेन्ट भयो, यो पनि यससँग नै मिलेन। वुमेनसँग मिल्छ? वुमेनसँग पनि हेरौँ त, अलि मिलेन, 0.3 र 0.8 भयो, 0.5 र वान भयो। प्रिन्ससँग यो दुईवटा कुरामा मिलेन, 0.8 र वानमा मिलेन, त्यो जेन्डर नै अर्को यो भनेर भनिदियो। यो त मेन फिचर हो झन्, जेन्डर भन्दा त मेन भयो झन्। -1 र वान त मिल्दै मिलेन, केटालाई केटी भनेर कहिले पनि मिलेन है। अब प्रिन्सेससँग कम्पेयर गरौँ त मिल्छ कि? 1 1 मिलेछ, 0 0 पनि मिलेछ, वान र 0.8 पनि एकदमै क्लोज हो। वान र 0.8 भनेको त 0.2को डिफ्रेन्स मात्रै हो, अनि वान र वान पनि मिल्यो क्या। भनेको यो वर्डले के भन्न खोजेको रहेछ त हामीलाई? प्रिन्सेस दिन खोजेको रहेछ। सेटिस्फाई छौ सबै यो कुरामा?
Yes sir.
Sir, के यो सर?
यसको इन्ट्युसन कसैले बुझाउन सक्छ किन यो प्रिन्सेस भएको भनेर? हल्का गेस हानेर के। अनि समृद्धि कसले एन्सर गरे अरे? समृद्धिले होइन? के सोचेर तिमीले प्रिन्सेस भन्यो भन त?
सर, त्यो प्रिन्समा भएको कुरा त्यही म्यानको त्यो क्वालिटी रिमुभ गरेर वुमेनको क्वालिटी गरेपछि त अरू सबै सेमै हुन्छ, एउटा जेन्डर चेन्ज हुन्छ नि त्यही।
है त, ल त्यही हो है इन्ट्युसन भनेको। प्रिन्समा जुन मेनली क्यारेक्टर थियो, मेनली क्यारेक्टर भनेको हामीले के राखेको थियौँ त भन्दा जेन्डर भन्ने राखेको थियौँ मेनली क्यारेक्टर। अरू त लगभग प्रिन्सेस पनि रिचै छ, टेल दुइटैको छैन, पावर दुइटैको उस्तै छ। त्यही भएर मेनमा के थियो हाम्रो जेन्डर भन्ने मेन चिज लुकेको थियो मेनमा। अब वुमनमा गरेपछि हाम्रो के भयो, जेन्डर हल्का चेन्ज गराइदियौँ हामीले, प्रिन्सको मेनवाला सब चिज निकालिदियौँ अनि वुमनको त्यो जेन्डरवाला क्वालिटी जुन छ त्योलाई राखिदियौँ। फाइनल्ली जोड्दाखेरि अरू त पावर उस्तै थियो प्रिन्सको पनि प्रिन्सेसको पनि, टेल पनि दुइटैको थिएन, रिच पनि दुइटै थिए। अब जेन्डर मात्रै चेन्ज गराएर प्रिन्सलाई प्रिन्सेस बनाइदियौँ क्या हामीले। त्यो भएर मिनिङ रिप्रेजेन्ट गर्यो है यसले। के भने हामीले वर्डै वर्डमा खेलेर अर्को वर्ड बनाइराखौँ। हेर त, प्रिन्समा मेन घटाएर वुमेन जोड्ने भने प्रिन्सेस बन्छ भन्नुको मतलब त एकदमै हामी दामी नम्बर बनाएको रहेछ, यिनीहरूले दामी नम्बरमा कन्भर्ट गरेको रहेछ होइन त। जे पाइ त्यही नम्बर होइन नि त, जे पाइ त्यही नम्बर भएको त मिल्थेन। यहाँ प्रिन्सलाई मैले डिक्सनेरी अनुसार राखेको थिएँ, अनि मेनलाई पनि डिक्सनेरी अनुसार राखेर प्लस माइनस गरेको भए कहिले पनि प्रिन्सेस कहाँ छ भन्ने, डिक्सनेरीमा कहाँ छ भन्ने कहिले पनि निकाल्न सक्थेन क्या हामीले डिक्सनेरीको अनुसार जाने हो भने चाहिँ। कसैलाई केही क्वेसन यहाँसम्म?
तर के त्यो वर्डहरूलाई त्यस भ्यालु असाइन गरेको हो?
हो नि, मैले यत्रो बेर के कुरा गरिरहेको छु भन्दा च्याट जिपिटी अथवा ट्रान्सफर्मरलाई हामीले एज अ वर्ड बुझाउन सकिन्न, त्यसलाई बुझाउने तरिकाले कन्भर्ट गर्नु पर्यो नम्बरमा भनेर भनिरहेको छु। बुझाउने तरिकाले कन्भर्ट गर्ने अहिले मेथड तिमीहरूलाई सिकाइरहेको छु मैले यहाँ। यसरी चाहिँ मिनिङफुल तरिकाले हामीले कन्भर्ट गरिरहेको छौँ सबै वर्डलाई, बुझ्यौ?
त्यो भ्यालु चाहिँ 1देखि -1को बिचमा मात्र हुन्छ।
त्यो मान्छेहरूले राख्ने हो होइन। जेनरली के हुन्छ भन्दाखेरि 0देखि 1को बिचमा राख्छन्। फेरि 0देखि 1को नम्बरले पुग्छ र सर भनेर भन्यो भने चाहिँ कतिवटा नम्बर हुन्छ 0देखि 1को बिचमा भन त?
इन्फाइनाइट।
0देखि 1 धेरै हुन्छ।
सो इन्फाइनाइटले चाहिँ रिप्रेजेन्ट गर्न सक्छ है जुन नम्बर, जुन वर्डलाई पनि। हामीसँग त वर्ड कतिवटा छ र विश्वमा भन त? तिमीहरूले इङ्ग्लिसमा ल्याङ्ग्वेज एकदमै खत्रै सबै जाने पनि 40-50 हजारवटा वर्डभन्दा बढी छैन होला। तर नम्बर 0देखि 1को बिचमा कति छ? इन्फाइनाइट छ है। त्यही भएर मजाले रिप्रेजेन्ट गर्न मिल्छ सबै नम्बरलाई। तर हामीले यो जसरी क्वेसन सोधिरहेछौँ हामीलाई होइन, यो नम्बरले जेन्डर बुझाइरहेको थियो होइन, तलकोले जेन्डर बुझाइरहेछ, यसले रिचनेस भन्ने चिज बुझाइरहेछ, यसले टेल भन्ने बुझाइरहेछ होइन। यो नम्बर हेऱ्यो भने चाहिँ हामीले के बुझिरहेछ भन्दा अथोरिटी के हो भनेर बुझिरहेछ नि हाम्रो।
हजुर।
यो चाहिँ हामीले बनाउने होइन, यो न्युरल नेटवर्कले बनाइदिने हो। न्युरल नेटवर्कलाई हामीले ट्रेन गरेको हुन्छौँ, त्यसलाई चाहिँ वर्ड टु भेक त्यस्तो त्यस्तो आर्किटेक्चरहरू छ। म त्यसमा डिटेलमा गएन, सबै डिटेलमा जाने भने भ्याइँदैन होइन। यस्तो कन्भर्ट गर्ने पनि न्युरल नेटवर्कले कन्भर्ट गर्छ है। सुरुमा ट्रान्सफर्मरमा फिड गर्नभन्दा पहिला वर्डको राम्रो रिप्रेजेन्टेसन निकाल्नलाई हामीले अर्को न्युरल नेटवर्क युज गर्छौँ। जस्तै अहिले मैले देखाएकोमा चारवटा मात्रै चिज थियो नि, प्रिन्सलाई रिप्रेजेन्ट गर्न चारवटा नम्बरले मात्रै रिप्रेजेन्ट गरिरहेको थियो नि। तर गुगलहरूले यिनीहरूले चाहिँ 300 डिमेन्सन होइन, अब ट्रान्सफर्मरले कति डिमेन्सनमा गर्छ भन्दा 1024 हो कि समथिङ कतिमा लैजान्छ, 1024वटा फिचरमा डिभाइड गर्छ कि के के फिचर, कुनले चाहिँ के फिचर रिप्रेजेन्ट गर्छ भन्ने हामीलाई थाहा हुन्न। यो 300वटा के के हो के के हो त्यसले भित्र आफै बुझेछ, जे होस् राम्रो रिप्रेजेन्टेसन निकाल्न सिकेछ, हामीले ट्रस्ट गर्न सकिन्छ त्यसले निकालेकोमा। तर हामीलाई भित्रभित्र थाहा छैन कुन नम्बरले के रिप्रेजेन्ट गर्छ भनेर। मैले तिमीहरूलाई सिकाएको चाहिँ जस्ट एनालोजी दिनलाई हो। यसरी चाहिँ मिनिङफुल्ली क्याप्चर हुन्छ प्रत्येक डिमेन्सनले केही न केही। डिमेन्सन भनेको के भन्दा प्रत्येक वर्डलाई डिमेन्सन भन्छ है। 300 डिमेन्सन भनेको यो किङलाई 300वटा नम्बरले रिप्रेजेन्ट गरेको भनेको, 1024 भनेको चाहिँ कुनै पनि वर्डलाई 1024वटा नम्बरले रिप्रेजेन्ट गरेको भनेको है। अब यो 1024वटा कुनमा कुन नम्बर भनेको के हो भन्ने हामीलाई थाहा छैन है। जस्तै गुगलको मैले इक्जाम्पल लिएँ भने चाहिँ गुगलले 300वटा जतिमा युज गर्छ होइन। जस्तै तिम्रो जिमेलमा अटो कम्प्लिट गर्ने फिचर हुन्छ नि, त्यसमा तिमीले लेखेको के हो भन्ने बुझ्नलाई चाहिँ त्यसले यसरी नम्बरमा 300वटामा डिभाइड गर्छ, प्रत्येक नम्बरलाई यसरी रिप्रेजेन्ट गर्छ।
तर नि यो एकुरेट त भएन।
बुझेछ? अँ, एकुरेट हुँदैन नि, एकुरेट गराउन कहाँ सकिन्छ त? मान्छे जस्तो त हामीले नियर बनाउने हो। तर एकदमै राम्रो अहिलेसम्म चाहिँ काम गरिरहेछ है मजाले। जति धेरै न्युरोन युज गर्छौ त्यति राम्ररी क्याप्चर गर्छ क्या त्यसले। एकुरेट नभए पनि एकदमै राम्ररी क्याप्चर गरिरहेछ अहिलेसम्म चाहिँ। अब हेर है, प्रिन्सलाई मैले यसरी अब 300वटा डिमेन्सन त तिमीहरूले भिजुअलाइज गर्न सक्दैनौ होइन, 3वटा डिमेन्सन त भिजुअलाइज गर्न सक्छौ नि तिमीहरूले। त्यही भएर चाहिँ मैले 1 2 3 लिएको होइन। 1 2 3लाई तिमीले यसरी प्लट गर्न थाल्यो भने चाहिँ यक्समा 1, वाइमा 2, जेडमा 3 भनेर लियो भने चाहिँ यसरी प्रिन्सको आउला। अनि तिमीहरूले अघि नै प्रिन्सेसको निकाल जस्तै प्रिन्सेसको यहाँ होला है। एज्युम गरेको मैले प्रिन्सको सपोज भेक्टर, यो त भेक्टर हो नि, भेक्टरको जहिले पनि के हुन्छ? What is vector? Vector भनेको के हो?
डिरेक्सन पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ।
डिरेक्सन हो, यहाँ डिरेक्सनले एकदमै म्याटर गर्छ है। डिरेक्सनको इम्पोर्टेन्स यहाँ बुझ न्युरल नेटवर्कमा। जस्तै 1 2 3 भनेको यदि यक्समा 1, वाइमा 2, जेडमा 3 भनेर यसरी एउटा भेक्टर बनाउन मिल्छ हामीले, मिल्छ होइन। यस्तै प्रिन्सेसको लागि पनि एउटा नम्बर यस्तै भेक्टर होला नि त, त्यो भेक्टर हामीले यसरी बनाउन मिल्छ। अनि दुइटाको डिफ्रेन्स भनेको के हुन्छ? यो भेक्टर हो किन डिफ्रेन्स भनेको? यो म्याथमेटिक्स पढेकोले बुझ्यो होला है।
ए प्लस बिसी हुन्छ भने जस्तै यो र यो जोडेर यो भेक्टर बनेको नि त। त्यही भएर यो र यो भेक्टरको डिफ्रेन्स भनेको यो यति यति हुन्छ है। म्याथमेटिक्स नपढेकोले नि मलाई ट्रस्ट गर्न सक्छ है। यो भनेको डिफ्रेन्स दिन्छ।
रिजल्टेन्ट।
यस, रिजल्टेन्ट पनि हुन्छ, डिफ्रेन्स पनि हुन्छ ल है त। डिफ्रेन्स भनेको के रहेछ प्रिन्स र प्रिन्सेसमा? यो जेन्डर भन्ने चिज रहेछ, होइन? यो वाला डिरेक्सनले जहिले पनि जेन्डरलाई रिप्रेजेन्ट गर्दो रहेछ क्या, बुझ्यौ? यो दुइटाको डिफ्रेन्स अघि नै हामीले हेऱ्यौँ नि, प्रिन्स र प्रिन्सेसको बिचमा डिफ्रेन्स के थियो? जेन्डरमा मात्र डिफ्रेन्स थियो नि। भनेको यो डिफ्रेन्सवाला जुन भेक्टर, यो पनि त भेक्टर हो, हो कि होइन यो भेक्टर?
हो सर, हो।
हो।
यो भेक्टरले चाहिँ जेन्डरको डिरेक्सन दिँदो रहेछ के। अब जेन्डरको डिरेक्सन हामीलाई थाहा पाएपछि हामीलाई के फाइदा भयो थाहा छ? अब तिमीलाई अङ्कलको कति यतातिर कहाँ हुन्छ अङ्कलको रिप्रेजेन्टेसन भन्ने थाहा पायो भने अन्टीको, तिम्रो एन्टको कता हुन्छ भन्ने ठ्याक्क थाहा पाउन सक्छौ कि। यसमा अङ्कलमा यो वाला जेन्डरको डिरेक्सन थपिदियो, जोड कहाँ कहाँ गइरहेछ, थपिदियो भने चाहिँ यहाँ एन्टकोमा आयो, बुझ्यौ? यस्तै फादरको तिमीलाई रिप्रेजेन्टेसन थाहा छ भने अब यो जेन्डरवाला डिरेक्सन थपिदियो भने मदरमा जाने भयो कि। कति युजफुल भयो हेर त, मिनिङ क्याप्चर गरेको कि यो भनेको। प्रिन्समा मात्र लागु भएन त्यो चिज, अङ्कल एन्ट जहाँ जहाँ जेन्डरको इन्फर्मेसन आउँछ त्यहाँ त्यहाँ त्यो भेक्टरले कति युजफुल भयो हेर त। यसरी चाहिँ मिनिङफुल रिप्रेजेन्टेसन क्याप्चर गर्छ भनेकै मैले यहाँ भनेको छु। मैले फादर थाहा भयो भने चाहिँ मदर थाहा पाउन एकदमै सजिलो भयो। अरू इक्जाम्पल चाहिँ आफै डिस्कभर गर्नु। अनि चाहिँ यसको प्रब्लम के हो भन्दाखेरि अहिलेसम्म हामी जति पनि निकाल्यौँ त्यो स्ट्याटिक भयो। स्ट्याटिक भन्नुको मतलब जहिले पनि यसले प्रिन्सेस देख्छ नि, प्रिन्सेस देख्ने बेला जहिले पनि त्यसको त्यो नम्बरको भ्यालु एउटै हुन्छ। प्रिन्स देख्ने बेलामा जहिले पनि कन्भर्ट गर्ने बेलामा प्रिन्सको भ्यालु पनि सधैँ त्यही हुन्छ। तर हामीलाई त्यस्तो हुन्न, रियल लाइफमा त्यस्तो हुन्न है। किनभने यो सेन्टेन्समा तिमीले हेऱ्यौ भने "The train will run on track" भन्दाखेरि अहिले यहाँ ट्र्याकले के मिनिङ दिएछ भन त? अहिले यो ट्र्याकले के मिनिङ दिन खोज्यो?
रेलवे।
रेलवे, होइन? अनि "My package is late, help me track" भन्दाखेरि यो ट्र्याकले चाहिँ के के रिप्रेजेन्ट गर्नु खोज्यो?
फाइन्ड।
मलाई
खोज्नु।
अँ हो, फाइन्डिङ, होइन? यो दुइटाको मिनिङ फरक भयो नि। मिनिङ दुइटाको फरक छ, तर हामीले दुइटालाई एउटै भेक्टरले रिप्रेजेन्ट गर्न खोज्यौँ भने त मिलेन क्या। अब यो यहाँनिर प्रब्लम आयो, बुझ्यौ? कहाँनिर प्रब्लम रहेछ त्यो स्ट्याटिक हामीले फिक्स गरायौँ भने यो चाहिँ डाइनामिक हुन पऱ्यो, चेन्ज हुन पऱ्यो।
यस
के अनुसार चेन्ज हुन पऱ्यो? त्योभन्दा अगाडिको कन्टेक्स्ट के आएछ, त्यो अनुसार त्यो भेक्टर कस्तो हुने भन्ने चाहिँ चेन्ज हुन पऱ्यो कि। सधैँ एउटै राखेर भएन हामीले। अब यहाँनिर त्यही अनुसार हाम्रो च्याट जिपिटीको एन्सर पनि चेन्ज हुनसक्छ। यहाँ "The train will run on track", यसपछिको sentence जुन प्रेडिक्ट गर्छ र यसपछिको सेन्टेन्स जुन प्रेडिक्ट गर्छ, ए वर्ड प्रेडिक्ट गर्छ, त्यो कम्प्लिटली डिफ्रेन्ट हुन्छ है। त्यो डिफ्रेन्ट हुनुको मतलब दुइटाको फरक फरक मिनिङ बुझेको हुन्छ च्याट जिपिटीले। त्यो जसमा चाहिँ के अगाडिको सेन्टेन्स हेरेर फरक बनाइरहेछ नि, त्यसलाई चाहिँ कन्टेक्सचुअल इम्बेडिङ भन्छ। आजलाई मैले यहीँनिर रोकेँ है। भोलि हल्का मात्र अब बाँकी छ। भोलि यसो 5 मिनटमा सकिदिन्छु मैले यो। अनि भोलि चाहिँ हामीले इकोसिस्टम हेर्ने है, एआईको इकोसिस्टम अहिलेसम्मको कहाँसम्म पुगेको छ एआई, के के जब रोल छ, कति कमाउँछौ तिमीहरूले, अनि के के टुलहरू एभाइलेबल छन् भनेर ट्याक्क भोलि पढ्ने हुन्छ। ठिक छ नि?
शनिबार नि हुन्छ?
शनिबार हुन्न, शनिबार र आइतबार सायद बिदा हुन्छ तिमीहरूको, मन्डेबाट सुरु हुन्छ।
ए।
है।
ओके सर।
शनिबार र आइतबार चाहिँ पहिला कन्टेन्टहरू हेरिराख्नु है।
हस्।
कन्टेन्ट हेरेर आउन सजिलो हुन्छ।
आज आज न्यू असाइनमेन्ट पनि आउँछ होला नि, होइन?
हिजोको कन्टेन्ट कसैले पढेको थियो? असाइनमेन्ट पनि आउँछ 2 दिनलाई गर्ने।
आज नयाँ हो।
है त। अनि गुगल क्लासरुममा कसरी अपलोड गर्ने एकचोटि देखाइदेऊ त, मैले स्टप गरिदिन्छु है।
म देखाइदिन्छु। ए ल।
मैले स्टप गरिदिएँ।
क्लासरुममा प्रायःले सोधिराख्नु भएको छ कसरी जोइन गर्ने भनेर। सबैको इमेलमा चाहिँ आएको छ ल, कसैको आएको छैन भने चाहिँ बरु डिस्कर्डमा भन, होइन? अनि इमेल पठाउन सबैले आफ्नो यसो गर, नभए हामी त्यहाँ लिङ्क पठाइदिन्छु, त्यहाँबाट चाहिँ जोइन गर न क्लास है। डिस्कर्डमा चाहिँ एकचोटि मेसेज गर ल, जो जसको छैन, नभए प्रायःको चाहिँ छ। ल, म स्क्रिन सेयर गर्छु।
आजको लेक्चर कति बुझ्यो? 100%मा 50% बुझ्यो?
बुझ्यो सर, अलिअलि।
मजाले।
बुझ्यो।
बुझ्नु पऱ्यो, यस्तो इन्क्रिज हुन पऱ्यो है, 50बाट 60 70 गर्दै, 50मा अड्किनु भएन।
दिन प्रतिदिन बढ्दै गइरहेछ।
प्र्याक्टिकलमा गएर बुझिएला नि, डट कनेक्ट होला नि प्र्याक्टिकलमा गएपछि।
दिन प्रतिदिन बढ्छ नि। प्र्याक्टिकल त यो भित्रको मैले आर्किटेक्चर, ट्रान्सफर्मरको आर्किटेक्चर त्यस्तो बनाउनु त सिकाउँदैन है।
अँ,
मेरो कुन चाहिँ स्क्रिन सेयर भएको?
त्यो त्यो चाहिँ ब्याचलरै जोइन हुनुपर्छ, त्यो धेरै पाइथन सबै जानेको हुनुपर्छ। त्यो यो स्कोपमा छैन क्या। 2 महिनामा धेरै चिज तिमीहरूलाई इन्ट्रोड्युस मात्र गर्ने हो मैले, यो टुल छ भनेर। तिमीहरूले पछि आफै एक्सप्लोर, आफूलाई मन लाग्यो भने अझै एक्सप्लोर गर्दै जाने हो, किनभने सबै चिज भ्याउँदैन क्या पढाएर। जे होस्, तिमीलाई आइडिया चाहिँ हुन्छ एआईमा के के छ, के के टुल छ, मैले कुन युज गर्नुपर्छ, के गर्दा भन्ने चाहिँ एकदमै मजाले आइडिया हुन्छ है। ब्याचलरमा गएर एकदमै ब्ल्याङ्क फिल हुन्न कि अरू साथीहरूले के गिटहबको बारेमा कुरा गरिरहेछ भने गिटहबले के गर्छ, किन युज हुन्छ भन्ने सबै थाहा हुन्छ। हुन्छ।
मेरो स्क्रिन सेयर भइरहेछ?
ल।
यस।
कुन कुन देखिरहेछ भनौँ है? क्लासरुम देखिरहेछ है?
हजुर।
ए ल, अब क्लासरुम देखिरहेछ भने सिम्पल छ ल, केही पनि छैन गाह्रो, किनभने यो क्लासरुम क्लास वर्कमा गएर तिमीहरूले हेऱ्यौ भने यहाँ असाइनमेन्ट र रिडिङ मेटेरियल भन्ने छ होइन। रिडिङ मेटेरियलमा चाहिँ जहिले पनि डेली, जस्तै अब अस्ति डे वान थियो, डे टू थियो, अब डे थ्री, अब आज डे फोरको चाहिँ आइ नै हाल्छ। यो चाहिँ एक्चुअली ड्रको चाहिँ हाम्रो जुन हाम्रो अङ्कित सरले चाहिँ अहिले पढाइराख्नु भएको छ त्यो ड्रहरू गरेर, त्यो चाहिँ यहाँबाट हेर्न मिल्छ भने यहाँ चाहिँ रिडिङ मेटेरियल छ जुन चाहिँ पढ्न मिल्छ है। अब असाइनमेन्टको लागि चाहिँ जस्ट यहाँ थिच्ने, जस्तै अब असाइनमेन्ट वान हाम्रो फर्स्ट डेकै हो यो चाहिँ। यहाँ गएर यो भ्यू इन्स्ट्रक्सनमा जाने, अनि यहाँ गएर उहाँ your work भन्ने हुन्छ क्या। सिम्पल यहाँबाट चाहिँ एड अर क्रिएट होइन। अब यहाँबाट आफूलाई फाइल हाल्न मन छ भने फाइल हाल्ने, कसैले अब ड्राइभमा हालेको छ आफ्नो काम गरेको भने त्यसको यहाँ हाल्न मिल्यो, नभए लिङ्क राख्न मन छ भने कुनै पनि अब ड्राइभको अथवा उसको लिङ्क हाल्न मिल्यो, नभए डाइरेक्ट आफ्नो एमएस वर्डको अथवा कुनै पनि छ भने फाइलमा थिचेर त्यो फाइललाई चुज गरेर चाहिँ हाल्न मिल्यो, सिम्पल ब्राउज गरेर है। यसमा केही पनि छैन। अनि गरिसकेपछि मार्क एज डन गरिदिने, त्यो भएपछि हामीलाई पनि यतापट्टि चाहिँ नोटिफाई आउँछ है। भनेपछि सिम्पल असाइनमेन्टमा गएर भ्यू इन्स्ट्रक्सन गरेर चाहिँ गर्नु पर्यो है। यसमा केही प्रब्लम छ त?
बुझ्यौ नि होइन?
बुझ्यो सर।
Yes sir.
अब कतिजनाको बाँकी छ तिनीहरूले गर है त।
बुझेँ है।
अब यहाँ नो ड्यु डेट भनेर लेखेछ नि, अब ड्यु डेट आउँछ है। कुनै पनि एसाइनमेन्ट पछि 3-4 दिनपछि यो आफै एक्सपायर हुन्छ, अनि त्यसपछि तिमीहरूले बुझाउनै मिल्दैन। मैले आज पनि हेरेको थिएँ, 11 जनाले चाहिँ गरेछ होइन, तर यति धेरैजनामा 11 जनाले गर्नु भनेको एकदमै ब्याड।
ट्याक्क एसाइनमेन्ट चाहिँ के हो कि सर?
ट्याक्क असाइनमेन्ट चाहिँ यहाँ पढ त।
यही त छ यहाँ, सिम्पल त छ, हेर न। मान्छेहरूले अरूले अरू स्टुडेन्टले गरेको एकचोटि खोलेर हेर न, अनि बुझिहाल्छ त के गरिरहेछ
हेर्न
सिम्पल सिम्पल झन् तिमीहरूलाई अहिले पनि युज हुने खालको दिएको हो क्या असाइनमेन्ट।
मैले, के बुझाइरह भनेर है।
जस्तै अब च्याट जिपिटी, क्लड अथवा ग्रोकमा गएर चाहिँ आफूलाई यो प्रोम्प्ट के पनि गर्नुपर्ने, यहाँ प्रोम्प्ट नै दिएको छ हामीले है। यहाँ हेऱ्यो भने प्रोम्प्ट नै दिएको छ, create a 30 day study plan for a student who wants to learn website development from scratch होइन। यो टक्क पठाउने उसले चाहिँ अब तिनवटा मोडल जुन चाहिँ हाम्रो छ, च्याट जिपिटी, क्लड र ग्रोक, यतिमा कसले चाहिँ कस्तो चाहिँ रिजल्ट दिन्छ, कस्तो चाहिँ हामीलाई चाहिँ तिम्रो स्टडी प्लान दिएको छ त हो, त्यसलाई चाहिँ तिमीले के गर्नु पऱ्यो, एउटा एमएस वर्डमा टक्क स्क्रिनसट राख्ने, अनि त्यसलाई चाहिँ यो क्वेसनले कम्पेयर गर्नु पऱ्यो। अब कुन एआईले चाहिँ कतिको चाहिँ डिटेल्ड एन्सर दियो होइन, तिमीलाई चाहिँ कुन एआईले दिएको चाहिँ एन्सर अलिक इजी लाग्यो बुझ्नको लागि होइन, कसले चाहिँ अलिक प्र्याक्टिकल इक्जाम्पल पनि दियो, किन यति प्रोम्प्ट लेख्ने बित्तिकै पनि सानोतिनो कसले दिइरहेछ इक्जाम्पलहरू, अब तिमीलाई चाहिँ कुन चुज गर्न मन लाग्यो त होइन। अब पढ्दाखेरि चाहिँ बरु यसैसँग चाहिँ त्यही प्रोम्प्ट जुन दिएको छ 30 डे स्टडी प्लान, भोलिपल्टदेखि let's start day one, पर्सिपल्ट let's start day two गर्न मिल्यो नि त। हो, यसरी गर्दै जाँदा कुन चाहिँ राम्रो लाग्यो त्यसलाई चाहिँ तिमीले सिम्पल वान पेज डकुमेन्ट, अब टु पेज भयो भने केही भएन, स्क्रिनसट, तिम्रो कम्पेरिजन अनि कन्क्लुजन कुन चाहिँ राम्रो लाग्यो त्यति गरेर चाहिँ हालिदिनु पऱ्यो। त्यो भनेको लगभग 5 to 10 minute होला, त्यति पनि लाग्दैन खासै।
अनि यस्तो केही एसाइनमेन्टतिरको होइन, यताउतितिरको क्वेसनहरू चाहिँ मनिषलाई गएर सोध्नु है डिस्कर्डमा।
अँ, डिस्कर्डमा सोद्धा हुन्छ।
सबैले। अनि कसैलाई केही पढ्ने रिसोर्सेसहरू चाहिए, जस्तै हिजो मलाई एकजनाले सोधिरहेको थियो, पाइथन कसरी कहाँबाट पढौँ सर भनेर सोधिरहेको थियो। अनि त्यस्तो केही पर्सनल्ली केही क्वेसन सोध्नु मिल्छ भने पनि डिस्कर्डमा आएर मेसेज गर्न सकिन्छ। सकेसम्म चाहिँ त्यो च्यानलमै मेसेज गर। अब एकदमै गाह्रो अर्कै पर्सनल्ली क्वेसन सोध्नु छ भने चाहिँ पर्सनल्ली पनि आउँदा हुन्छ है। ल, यति गरौँ आजलाई। अनि यो राखेको मेटेरियल चाहिँ पढ्नु है।
हस्।
ल, बाई एभ्रिवान।
By.
Okay everyone.
Bye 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 bye.
So एन्डमा चाहिँ अगेन म के भन्छु भन्दाखेरि आजको लेक्चरमा धेरै कभर भएको छ होइन, कसैलाई केही मिस्ड आउट फिल भएको छ भनेदेखि, केही नबुझेको छ जस्तो लागेको छ भनेदेखि डिस्कर्डमा चाहिँ मेसेज गर्नु होला, क्वेसन सोध्नु होला।
सब बुझिरहेको छ सर। हेलो।
बुझ्नु भएको छ?
सर, त्यो युट्युबमा भिडियो चार्टमा हालिदिनु पर्यो है।
ल ओके।
बुझेन भने एआईलाई सोध्ने, एआईले झन् बुझाइदिन्छ।
हो त।
पढिरहेको छ, एआईलाई सोध्ने, भेरी गुड है।
एआईको यसरी युज गर्नु पर्यो क्या।
स्मार्ट हुनु पर्यो होइन त, एआईलाई सोध्नु पर्यो।
हो त।
अनि प्रम्प्टलाई कसरी दिने?
नलेज
प्रम्प्टलाई चाहिँ एक्ट लाइक अ भनेर अनि सोध्ने हो क्या।
एज्युम, सपोज भनेर प्रम्प्ट दिँदा हुन्छ। त्यो फर्स्टमा त त्यो रोल असाइन गर्छ नि है सर?
हो, यो प्रम्प्ट इन्जिनियरिङमा पढ्ने है त। प्रम्प्ट इन्जिनियरिङमा पढ्छौँ है त यो।
Act like our Ankit sir भनेर सुरु गर्नु पर्यो ट्रेन गर्दाखेरि।
ल।
Okay sir.
ल ओके
सर, भोलि भेटौँला। युट्युबमा हालिदिनु है सर चाँडै।
हुन्छ।
भोलि भेटौँ अनि शनिबार र आइतबार मजाले पढौँ है त, मजाले पढौँ। एक हप्ता के के पढायो सबै।
प्रोजेक्ट पनि हेर्नुपर्छ हामीले।
हस् सर, प्रोजेक्ट डे वानको मात्र हो नि सर अहिलेसम्म?
मनिषले देखाउँछ नि। मनिषले। हजुर?
अहिले एउटा असाइनमेन्ट मात्र छ नि।
अब सेकेन्ड आउँछ।
एउटा मात्रै छ, तर तिमीहरूलाई अब सेकेन्ड थर्ड गर्दै आउँछ, यो 2 दिन गर्ने मजाको आउँछ है।
सर, मैले त त्यो क्लासरुममा भर्खर जोइन भएको, त्यसैले थाहा थिएन असाइनमेन्ट छ भनेर।
बुझाउन तिमीले त्यो पहिलाको चाहिँ बुझाइराख है।
हस् हस्।
ल।
हस्, ल सर, गुड बाई।
ल ओके गाइज।
अनि युट्युब हेर्दै राख सबैले।
Will see you tomorrow.
Bye.
Okay.
See you on.